ओके, 안녕하세요। सम्पूर्णमा नमस्कार। म एस एन्जल कोरियन भाषा चाबेल शाखादेखि प्रशिक्षक सुभाष श्रेष्ठ बोल्दैछु। आजदेखि म हजुरको सामु युट्युबमा कन्टिन्यू नयाँ इपिएस टपिक 2025 मा आएको नयाँ बुकको च्याप्टर वाइज भिडियोहरू डेली रूपमा पोस्ट गर्नेछु। हजुरहरूलाई के कस्तो लाग्छ, राम्रो लाग्छ या नराम्रो लाग्छ, हजुरहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ। ओके भन्दै हामी चाहिँ अब च्याप्टरतिर लागौँ। हाम्रो चाहिँ आज एक च्याप्टरमा चाहिँ हाम्रो के छ भन्दाखेरि पहिला छागी सोगे भन्ने छ। यो छागी सोगे भनेको के हो, जुन आफ्नो परिचय भन्छौँ हामीले। अब चाहिँ हामी ढिला नगरिकन सरस्वती अगाडि जाउँ। वानमा चाहिँ टपिक 1 च्याप्टर 1 मा चाहिँ हाम्रो के रहेको छ भने अहिले चाहिँ यहाँ एक च्याप्टर 1 मै हाम्रो छागी सोगे भन्ने आइदिएको छ। च्याप्टर 1 मै छागी सोगे है, छागी सोगे। यो छागी सोगे भनेको त हामी सबैलाई नै थाहा नै छ, थाहा भएकै कुरो हो है। जस्तै यो छागी पहिला हामी एक च्याप्टरलाई हामीले के भन्छौँ, इल भनेको एक हो, क्वा भनेको के हो, च्याप्टर। इलग्वा भनेको एक च्याप्टर, एक च्याप्टर, एक च्याप्टर। त्यस्तै गरी यो छागी भन्यो भने आफ्नो, छागी मात्रै भन्यो भने आफ्नो है, र सोगे भनेको परिचय, छागी सोगे भनेको आफ्नो परिचय, आफ्नो परिचय चाहिँ दिने। अब कोरियामा चाहिँ आफ्नो परिचय दिँदाखेरि कसरी दिनुपर्छ हैन, त्यो पनि एउटा सिस्टम छ उनीहरूको पनि। जस्तै हाम्रो पनि त्यो नेपाली कल्चरहरू विभिन्न तरिकाको छ। जस्तै आफूभन्दा सानोलाई गर्ने व्यवहार गर्ने उस तरिकाहरू फरक छ, आफूभन्दा ठुलो मान्छेहरूलाई गर्ने व्यवहारहरू फरक छ। हाम्रोमा पनि छ, हाम्रो समाजमा पनि छ। त्यस्तै गरी कोरियामा पनि के छ भने आफूभन्दा उमेर ठुलो भएको मान्छेहरूसँग अभिवादन गर्दाखेरि भयो हैन, त्यस्तै गरी इन्सा गर्दाखेरि के अभिवादन गर्दाखेरि चाहिँ कसरी गर्ने हैन, त्यो कुराहरूमा पनि छ। यो एक च्याप्टरबाट हामीलाई त्यही सिकाउँदैछ, त्यो सिक्नुपर्छ। हामी एक च्याप्टरमा चाहिँ हाम्रो के छ भने पहिला हामी यहाँ सरस्वती जाउँ, बुकमा जाउँ एकचोटि, त्यसपछि म तपाईँहरूलाई छागी सोगे कसरी गर्नुपर्छ, के के भन्नुपर्छ छागी सोगे दिँदाखेरि हैन, त्यो कुराहरूको तपाईँहरूलाई म छोटो जानकारी पनि दिन्छु। सुरुमा हामी छागी सोगे कसरी गर्ने त नि त्यो बारेमा जाउँ न त एकचोटि है। ल, छागी सोगे है त। सुरुमा चाहिँ हामी छागी सोगे यो छागी सोगे भनेको आफ्नो परिचय, छागी सोगे भनेको आफ्नो परिचय है। आफ्नो परिचय अब कसरी दिने भन्दाखेरि एक नम्बरमा तपाईहरुले इन्सा गर्नुपर्ने हुन्छ। इन्सा, इन्सा, इन्सा भनेको अभिवादन है। जस्तै अनेङसुमनिका अनेङसेयो भनेर चाहिँ हामीले पछि चाहिँ तपाईँले स्किल टेस्टमा क्या, पछि इक्जाम दिइसकेपछि स्किल टेस्टको लागि चाहिँ छागी सोगे दिनुपर्ने हुन्छ। अनि त्यति बेलामा चाहिँ कसरी गर्ने इन्सा हैन, कसरी झुक्ने, कतिको झुक्ने भन्दाखेरि हामीले जति पनि हामीले ठ्याक्क बोल्न सुरु गरिसकेपछि हामी ठ्याक्क मजाले झुक्ने र अनि ठ्याक्क उठिसकेपछि हाम्रो त्यो सक्नुपर्छ। जस्तै अन्याङसुमनिका ठ्याक्क यसरी है, त्यसरी चाहिँ झुक्नुपर्छ। इन्सा भन्यो भने अभिवादन, अभिवादन है। इन्सा भनेको के हो रहेछ, अभिवादन। तपाईँले सुरुमा चाहिँ अभिवादन गर्नुपर्छ। अब जस्तै कसरी गर्ने अभिवादन भन्दाखेरि यसरी एक अन अन्यङ हासिमनिका, अझ रेस्पेक्ट अलि राम्रोसँग गर्ने हो भने अन्यङ हासिमनिका भन्ने, अथवा अन्यङ हासेयो, अन्यङ हासेयो, नमस्ते है। त्यस्तै गरी अर्को अन्यङ मात्रै पनि भन्छ। यो चाहिँ प्राय आफूभन्दा सानो मान्छे र आफूभन्दा यसो साथीहरूलाई चाहिँ अन्यङ हाई हेलो हैन त्यसरी गर्ने। तर अन्यङ भन्ने चाहिँ हामी खासै प्रयोग नगरौँ है। अन्यङ असुमनिका अन्यङ हसेयो भन्ने। अनि भन्नास भान्गाब सुम्निदा, मन्नास भान्गाब सुम्निदा भन्ने है। अन्यङ असुमनिका मन्नास भान्गाब सुम्निदा, हजुर नमस्ते, हजुरलाई भेटेर चाहिँ एकदम खुसी लाग्यो भन्ने है। इन्सा गर्ने सुरुमा।
अनि इन्सा गरिसकेपछि तपाईँले के भन्नु पर्यो त? आफ्नो नाम भन्नु पर्यो। इरुम भनिदिनुहोस्, इरुम। यसलाई आदर्ती भाषा, शिष्ट भाषा चाहिँ हाम्रो के भन्छौँ अर्को सङ्हाम। सङ्हाम, सङ्हाम भनेको शुभ नाम। हजुरको शुभ नाम के पर्यो भन्छौँ नि हैन, शुभ नाम है। इरुम भन्यो भने नाम, सङ्हाम भन्यो भने शुभ नाम। अनि इरुमहरू भनिदिनुहोस्, नामहरू भनिदिनुहोस्। त्यस्तै गरी आफ्नो नाइ उमेर भनिदिनुहोस्, नाइ उमेर भनिदिनुहोस्। यसको पनि हाम्रो नोखिमाल छ हैन, यन्से भन्छौँ, यन्से, यन्से भन्यो भने उमेर, यो दुइटैको अर्थ उमेर। त्यस्तै गरी अर्को अब नाइ भनिदिनुहोस्, यन्से भनिदिनुहोस्। त्यसपछि हामीले फेरि अर्को सेङ्गिल पनि भन्न सकिने भयो। सेङ्गिल जन्मदिन, जन्मदिन है। सेङ्गिल भन्यो भने जन्मदिन, सेङ्गिल जन्मदिन भन्ने। अब जन्मदिन भनिसकेपछि तपाईँले चाहिँ फेरि आफ्नो खोयाङ गाउँहरू हैन, छुसो ठेगाना के ठेगाना, छुसो भनिदिने, छुसो भनेको ठेगाना, ठेगाना है। जस्तै खोयाङ हुन्छ नि, खोयाङ, खोयाङ भनिदिनुहोस्। अनि अर्को त्यस्तै गरी छुसो भनिदिइसकेपछि आफ्नो खुक्चक, खुक्चक भन्यो भने राष्ट्रियता, तपाईँको नेसनालिटी भन्छौँ नि, राष्ट्रियता, राष्ट्रियता है। छुसो, त्यस्तै गरी खुक्चक राष्ट्रियता हैन। अनि त्यस्तै गरी अर्को अब तपाईँले राष्ट्रियता नै भन्यो भने अनि त्यसपछि चाहिँ तपाईँले खाजोक आफ्नो परिवारको बारेमा भन्न सक्नुहुन्छ। खाजोक जुन परिवारको सदस्यहरू कतिजना हुनुहुन्छ परिवार है। अनि त्यस्तै गरी तपाईँले खाजोक भनिसकेपछि आफ्नो परिवारको सदस्यहरू भनिसकेपछि चाहिँ तपाईँले आफ्नो छुइमी, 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 छुइमी भन्यो भने रुचि, आफ्नो रुचिहरू भन्न सक्ने भयो हैन, छुइमी रुचि। त्यस्तै गरी आफ्नो अनुभवहरू पनि बताउन सक्ने भयो। त्यो अनुभवलाई चाहिँ ख्याङम भन्छौँ, ख्याङम है, अनुभवहरू, ख्याङम अनुभव, अनुभव ख्याङम। त्यस्तै गरी आफ्नो उद्देश्य मोक्चक, मोक्चक उद्देश्य है, मोक्चक भन्यो भने आफ्नो उद्देश्य। अनि त्यस्तै गरी तपाईँले कुम भनिदिनुहोस्, कुम, कुम भन्यो भने सपना, कुम भनेको सपना, मोक्चक भनेको उद्देश्य, उद्देश्य है। यति चाहिँ यो कुराहरू तपाईँले भनिसकेपछि लास्टमा अन्तिममा चाहिँ माछिम भन्छ, माछिम, अन्तिममा माछिम भन्छौँ। माछिम भनेको अन्त्य, अन्त्यमा चाहिँ तपाईँले फेरि एकचोटि इन्सा गरेर चाहिँ तपाईँले आफ्नो छागी सोगेलाई चाहिँ पुरा भन्न सक्नुहुन्छ है। अहिले चाहिँ हामीलाई यो कुरा सबै चाहिएन, जस हामीले एउटा शिष्ट तरिकाले एउटा छागी सोगे दिने हो भने चाहिँ यी कुराहरू चाहिँ, यी प्रक्रियाहरू चाहिँ हामीले पुरा गर्नुपर्छ। पहिला तपाईँले के भन्नु पर्यो, इन्सा भन्नु पर्यो, इन्सा गर्नु पर्यो तपाईँले। त्यसपछि आफ्नो नाम भन्नु पर्यो, आफ्नो उमेर भन्नु पर्यो, सेङ्गिल भन्नु पर्यो, छुसो भन्नु पर्यो, त्यस्तै गरी खुक्चक भन्नु पर्यो, खाजोक, छुइमी भयो। यसरी नै तपाईँहरूको चाहिँ यो इन्ट्रोडक्सन त हो एउटा हैन। यी कुराहरू सबै भनिसक्नुभयो भने चाहिँ अनि बल्ल तपाईँको चाहिँ एउटा छागी सोगे चाहिँ पुरा भयो। यसरी आनेगासेयो भन्ने हैन, भनेगासुम्निका मन्नस भङ्गसुम्निदा। अनि त्यस्तै गरी अब तपाईँले नाम भनिदिनु पर्यो, छनुन, छनुन राम इम्निदा, छनुन राम इम्निदा, अथवा यसलाई के पनि भन्न सक्यो, छे इरुमुन, छे इरुमुन, सरी छे इरुमुन, मेरो नाम चाहिँ राम हो, इम्निदा है। यसरी पनि भन्न सकिने भयो। तपाईँले यो तरिकाले पनि भन्न सक्ने भयो हैन। अर्को चाहिँ नाम चाहिँ दुई तरिकाले भन्न सकिन्छ, म चाहिँ राम हो, मेरो नाम चाहिँ राम हो हैन, दुइटै मिल्छ, दुइटामा तपाईँले एक तरिकाले चाहिँ भन्न पर्यो क्या, भन्नु चाहिँ पर्यो है। त्यस्तै गरी अर्को नाम भनिसकेपछि तपाईँले के भन्नुपर्ने रहेछ, आफ्नो उमेर। अब छनुन म चाहिँ ल सुमु साल इम्निदा हैन, म चाहिँ चाहिँ 20 वर्ष भएँ हैन, 20 वर्षको भएँ। म चाहिँ कति वर्षको भएँ? 20 वर्षको भएँ। यसरी चाहिँ तपाईँले आफ्नो उमेर पनि भन्न सकिने भयो। अनि त्यस्तै गरी आफ्नो उमेर भनिसकेपछि आफ्नो फेरि के पनि भन्नु पर्यो त? आफ्नो डेट। जस्तै छनुन म चाहिँ डट डट अब 2050 हो कि हैन, 50 सालको हो कि 2050 न्यान, अनि डट डट अब तपाईँ कति महिना हो हैन, 6 महिनाको हो कि महिना भन्दाखेरि हामीले के भन्नु पर्यो? वाल भन्नु पर्यो। अनि त्यस्तै गरी तपाईँले ल 15 गते, 15 गते ल है, 15 गते भन्नको लागि चाहिँ हामीले के भन्नु पर्यो? इल भन्नु पर्यो है। आफ्नो यसरी सेङ्गिल पनि भन्न सकिने भयो। अनि लास्टमा तपाईँले के भन्नु पर्यो? हो भन्नु पर्यो। इम्निदा, इम्निदा भनेको हो हैन। अनि त्यस्तै गरी अर्को जन्म पनि भन्नुभयो। त्यस्तै गरी छुसो ठेगाना भनिदिनुहोस्। ठेगाना छे हो याङुन, मेरो गाउँ चाहिँ पाल्पा इम्निदा भनिदिनुहोस्। पाल्पा, रुकुम होइन, झापा, स्याङ्जा कहाँ हो त्यहाँ भनिदिनुहोस्। अनि खुक्चक छनुन, छनुन म चाहिँ नेपाल साराम इम्निदा, म चाहिँ नेपालको मान्छे हुँ हैन। छनुन नेपाल साराम इम्निदा, म चाहिँ नेपालको मान्छे हुँ। अनि त्यस्तै गरी अब तपाईँले के भन्न सक्नुभयो? आफ्नो नेपाल पनि भन्नु, आफ्नो देशको नामहरू पनि भन्नुभयो होइन, आफ्नो गाउँको नाम पनि भनिदिनु भयो, आफ्नो नामदेखि लिएर आफ्नो डेट अफ बर्थ सबै भनिसकेपछि तपाईँले आफ्नो रुचि पनि भनिदिनुहोस् होइन। मेरो रुचि चाहिँ अध्ययन गर्ने हो, मेरो रुचि चाहिँ कोरियन भाषा सिक्ने हो, त्यो पनि भन्न सक्ने भयो। छे छुइमी नुन, छे छुइमी नुन, मेरो रुचि चाहिँ ल थोक्स, थोक्स भनेको अध्ययन, अध्ययन गर्ने हो। थोक्स इम्निदा, इम्निदा, थोक्स इम्निदा। अथवा छे छुइमी नुन, छे छुइमी नुन, मेरो रुचि चाहिँ हानगुअरुल फेउदा, फेउनुन गसिम्निदा, गसिम्निदा। कोरियन भाषा सिक्ने चाहिँ हो। मेरो रुचि के हो? कोरियन भाषा सिक्ने रुचि हो है। आफूले यसरी रुचिहरू पनि भन्नु पर्यो हैन। अनि त्यस्तै गरी आफ्नो उद्देश्यहरू पनि भन्न सक्नुहुन्छ, आफ्नो अनुभवहरू बताउन सक्नुहुन्छ हैन। मैले चाहिँ यो गरेको अनुभव छ हैन, त्यो कुराहरू पनि भनेर तपाईँले चाहिँ आफ्नो अभिवादन भन्दाखेरि यी सबै कुराहरू भनिसकेपछि अनि तपाईँ लास्टमा आफ्नो जुन त्यो सपनाहरू छ नि, कुमहरू सपनाहरू, जस्तै म चाहिँ कोरियामा गएर पैसाहरू धेरै कमाउने सपना छ हैन। त्यसपछि फेरि नेपाली थोरावासा भन्छ नि हामीले, नेपालमा फेरि फर्केर आएर चाहिँ हामीले सानो एउटा केही कम्पनीहरू खोलेर चाहिँ आफ्नो कसरी चाहिँ नि आफ्नो सेटल गर्ने त नि, त्यो बारेमा भनिसकेपछि अनि लास्टमा अन्तिममा तपाईँले अनि के भन्नु पर्यो त, ती कुराहरू भनिसकेपछि फेरि लास्टमा इल इरुल छाल हागेसुम्निदा, हागेसुम्निदा, म चाहिँ काम राम्रोसँग गर्नेछु, हस्त धन्यवाद हैन। छाल फुताक थुरिमिदा भन्नु पर्यो। छाल फुताक थुरिमिदा, छाल फुताक जोडियो एकछिन, सरी, छाल फुताक थुरिमिदा। विनम्र अनुरोध छ भनेको यो चाहिँ मेरो विनम्र अनुरोध छ, मेरो विनम्र अनुरोध छ हैन। अनि त्यसपछि लास्टमा चाहिँ खामसा हाम्निदा भन्नु पर्यो है। खामसा हाम्निदा, यति कुराहरू तपाईँले भन्यो भने चाहिँ यो चाहिँ छागिसके चाहिँ कम्प्लिट भयो क्या तपाईँको। यी कुराहरू चाहिँ तपाईँले छागिसके दिँदाखेरि चाहिँ भन्नै पर्छ, अनिवार्य रूपमा भन्नै पर्छ। यो पछि हामीलाई स्किल टेस्टको लागि चाहिन्छ। र हामीलाई यो पाठबाट चाहिँ हामीले सिक्नुपर्ने चाहिँ अहिलेको लागि चाहिँ हामीले जान्नै पर्ने चाहिँ यसमा के रहेछ भन्दाखेरि एउटा चाहिँ हामीले जुन त्यो राष्ट्रियता खुक्चक देशहरूको बारेमा छ, एउटा हामीले यसको बारेमा सिक्नुपर्छ। र अनि अर्को चाहिँ इरुम नामहरूको बारेमा पनि छ। एउटा चाहिँ खुक्चकको बारेमा सिकौँ, राष्ट्रियताको बारेमा। अनि अर्को चाहिँ के रहेछ इरुम नामहरूको बारेमा, नामहरू सोध्ने र भन्ने, यो दुईटा। अहिले चाहिँ इरुम अनि त्यस्तै गरी अर्को खुक्चक, यी दुईटाको बारेमा चाहिँ हामी सरस्वती एकचोटि हेर्नुपर्छ है। प्लिज हजुरहरूलाई आवश्यक छ भने एकचोटि स्क्रिनसट गर्नुहोला। ओके, म फेरि अर्कोमा गएँ। ल, अब हामी सरस्वती बुकले भन्न खोजेको कुराहरू के के छ एकचोटि हेरौँ। ओके, जस्तो यहाँ अनुनारा सारम इम्निका, अनुनारा सारम इम्निका, इम्निका, यो निक्का भनेको सधैँ हाम्रो केमा हुन्छ? क्वेसनमा हुन्छ, क्वेसनमा हुन्छ। अनु भनेको कुन, नारा देश, कुन देशको मान्छे हो, कुन देशको मान्छे हो भनेर यसले क्वेसन गरेको छ है, क्वेसन गरिएको छ। कुन देशको मान्छे हो भन्दाखेरि यहाँ यतापट्टि अर्कोले के भन्थ्यो त, छनु नेपाल साराम इनिदा, म चाहिँ नेपालको मान्छे हो। हामीलाई थाहा नै छ है, भिएसटी प्लस यो निक्का, निक्का भन्यो भने हाम्रो सधैँ के हुन्छ? क्वेसनमा हुन्छ भनिदिनुहोस्, निक्का क्वेसनमा। र अर्को निदा भन्यो भने चाहिँ हाम्रो के हुन्छ? यो चाहिँ जवाफमा हुन्छ, यो एन्सर जवाफ, यो चाहिँ हाम्रो के रहेछ? क्वेसन, यो क्वेसन, यो एन्सर जवाफ। निक्का क्वेसन सधैँमा, निदा, यी जस्तै यहाँ निक्का भन्यो क्वेसन सोध्यो, कुन देशको मान्छे हो भनेर क्वेसन सोध्यो। अनि यहाँ लास्टमा के भयो? निदा भन्यो, निदा, निदा, निदा भनेको हाम्रो के रहेछ? यो एन्सरमा हुन्छ है। कुन देशको मान्छे हो? म चाहिँ नेपालको मान्छे हो भनेर दुईजनाले यसो छोटो कुराकानी गरेको छ। त्यस्तै गरी यो मुनपप भनेको छ, मुनपप भनेको के रहेछ? ग्रामर है, व्याकरण, नेपालीमा व्याकरण मुनपप। त्यस्तै गरी यहाँ ग्रामरमा हेर्नुहोस् त, एउटा इम्निदा, यो चाहिँ हामीले नाउनसँग इम्निदा र नाउनसँग इम्निका, अनि त्यस्तै गरी उन्नुन प्लस, यो पनि नाउन प्लस उन अथवा नुन चाहिँ भन्ने कुराहरू हामीले सिक्नुपर्छ। र अहुइमा, अहुई, अहुई भनेको शब्द, शब्द भण्डार है, अहुई भनेको के रहेछ? शब्द, भोकाबुलरी। अब शब्दमा हामीले के पढ्नु पर्यो? एउटा नारा, अघि पनि मैले भने देशहरूको बारेमा, खुक्चक है, खुक्चक, नारा भन्यो भने देश। त्यस्तै गरी इरुम नाम, एउटा चाहिँ हामीले देशको नाम पढ्नु पर्यो शब्दमा। त्यस्तै गरी छिगपम्यङ भनेको छ, छिगपम्यङ भनेको जुन त्यो काम, पेसाको नामहरू, पेसाको नाम, पेसाको नाम, पेसाको नामहरू हामीले पढ्नुपर्छ है। यो छिगप, यो छिगपको है, यो छिगप भनेको पनि पेसा हो। त्यसै गरी अर्को छिकुई भनेको पनि पेसा हो, अर्को छिउई भनेको पनि पेसा नै हो। यिनीहरूको मिनिङ सबै पेसा हो। छिउई भन्नु, छिकुई भन्नु है, यिनीहरू सबै के रहेछ? पेसा, यिनीहरू सिमिलर मिनिङ हो। त्यस्तै गरी अर्को यो मुन्हा वा छङ्बो भन्ने छ। यो मुन्हा भनेको जुन त्यो कल्चर, मुन्हा संस्कृति, संस्कार भन्दा पनि भयो, संस्कृति वा संस्कार। मुन्हा, यो मुन्हा मात्रै भन्यो भने संस्कार भन्नुहोस्, मुन्हा संस्कार, वा भनेको र छङ्बो भन्यो भने जानकारी, इन्फर्मेसन, ए इन्फर्मेसन, कल्चर एन्ड इन्फर्मेसन, जानकारी। मैले यो सुरुको च्याप्टर भएको कारणले गर्दाखेरि यो मुन्हा भनेको के, छङ्बो भनेको के, यो कुराहरू पनि सबै नेपालीमा मैले लेखेँ।
तर अब हामी भोलिबाट चाहिँ यी कुराहरू हामी लेखेर बस्दैनौँ, किनकि अहिले सुरुको फेसमा भएको कारणले गर्दा कतिपय साथीहरूलाई हामीलाई थाहा नै छ यो अलरेडी नै, तैपनि नयाँ साथीहरूलाई केही सजिलो होस् भनेर चाहिँ मैले नेपालीमा पनि लेखिदिएको छु है। अहिले चाहिँ हामी सुरुको फेसमा भएको कारणले गर्दाखेरि म टोटली सबै नेपालीमा लेखिदिन्छु। त्यस्तै गरी अर्को हानगुगे इन्सा एजल भन्ने छ। हानगुगे भनेको कोरियाको छङ्गो मुनुवामा हामीले एकमा के पढ्नु पर्यो भने कोरियाको चाहिँ जुन त्यो इन्सा एजल भनेको अभिवादनको मर्यादा, अभिवादनको मर्यादा, अभिवादनको मर्यादा। यो चाहिँ हामीले छङ्गो मुनुवामा गएर चाहिँ लेसन 1बाट चाहिँ हामीले सिक्नु पर्यो है। अभिवादन कसरी गर्ने रहेछ हामी त्यहाँ गएर एकचोटि कुरा पनि गरौँ। हस् त ल, हामी अब बिस्तारै अगाडि बढौँ। ल, हाक्सुक मुख्य के हो यो हाक्सुक मुख्य भनेको? हाक्सुक मुख्य सिकाइको उद्देश्य, ज्ञानको उद्देश्य। अब यो पाठले हामीलाई दिन खोजेको ज्ञान के हो? सिकाइको उद्देश्य। अब यो शब्द कसरी बन्यो भन्दाखेरि म भन्छु, यो मुख्य भनेको उद्देश्य, हाक्सुक भनेको के रहेछ? सिकाइ। हाक्सुक एउटा यो हाक मात्रै भन्यो भने यसको अर्थ हुन्छ ज्ञान। हाक भनेको के रहेछ? ज्ञान। त्यस्तै गरी सुप, यनसुप, यनसुप भन्छौँ नि हामीले, यनसुप, यनसुप भनेको के हो? हो अभ्यास। यनसुप भन्यो भने अभ्यास। अब ज्ञानको अभ्यास यी यसरी मिलाइदियो, हाक यहाँबाट आइदियो ज्ञान, अनि यनसुपको सुप ल्याएर यहाँ राख्यो यो र यो, अनि हाकसुप बनाइदियो क्या, हाकसुप, अनि यहाँबाट ल्याएको हो हाकसुप। यो हाकसुप भनेको चाहिँ के रहेछ त फेरि सिकाइको अनि उद्देश्य, अभ्यास, ज्ञान के। त्यस्तै गरी मोक्ष्य, मोक्ष्य भन्यो भने उद्देश्य, मोक्ष्य फ्यन अभिव्यक्ति, फ्यन भनेको नि अभिव्यक्ति, अभिव्यक्ति, फ्यन अभिव्यक्ति, मोक्ष उद्देश्य, त्यहाँबाट आइदियो यो पनि, मोक्षक भन्यो भने उद्देश्य, फ्यो यहाँबाट झिक्दियो, अनि त्यसपछि मोक कहाँबाट झिक्दियो? मोकबाट ल्याइदियो। यो दुइटालाई अनि फेरि मिलाइदियो यसरी मोक फ्यो भन्ने शब्द निकालिदियो। मोक्ष्य भने के रहेछ त फेरि उद्देश्य। जुन यो पाठको उद्देश्य, यो पाठको उद्देश्य हामीले के रहेछ एकचोटि हेर्नुहोस् त यहाँ। सरसाथी हामीले त्यो इन्सा मात्रै गर्ने हो है। यहाँ भनेको छ अनु नारा साराम इन्जी, अनु कुन, नारा देश, देश कुन देशको, सारा मान्छे कुन देशको मान्छे हुनुहुन्छ अथवा हो। यो इन्जी भनेको हुनुहुन्छ अथवा हो, यो इदाबाट आएको है। न उन्जी भन्ने अर्थ लाग्छ, न उन्जी भनेको चाहिँ हाम्रो हो भन्ने अर्थ लाग्छ। यो इदा भनेको हुनु, दालाई हटाइदियो, इ बाँकी बस्यो, त्यसपछि भवल इन्डिङ भएको कारणले गर्दाखेरि न अनि इन्जी भएको यसरी है। इन्जी भनेको हो, कुन देशको मान्छे हो। मुदको थेदा फाल्छु इत्ता, सोधेर जवाफ दिन सकिन्छ, सोधेर जवाफ दिन सकिन्छ, सकिन्छ अथवा सक्छु है। कुन देशको मान्छे हो सोधेर जवाफ दिन सक्छु अथवा सकिन्छ। त्यस्तै गरी अर्को छिगबी मोसिन्जी, छिग पेसा, मुदको थेदा भाल्छु इत्ता, पेसा सोधेर चाहिँ पेसा सोधेर, पेसा सोधेर है मसुर इन्च पेसा के हो, अझ यसको पेसा सोधेर भन्दा पनि सुरुमा त के हो भनिदिनुहोस्। पेसा के हो सोधेर जवाफ वा एन्सर दिन सकिन्छ अथवा सक्छु भन्ने छ यहाँ, सकिन्छ अथवा सक्छु है त। ल ठिक छ। हाक्सुक मोक्यो सिकाइको उद्देश्यमा कुन देशको मान्छे हो भनेर हामीले सोधेर पनि जवाफ दिन सक्छु र दिन्छु भन्ने भनिएको छ, दिन सक्छु भनिएको छ। त्यस्तै गरी अर्को पेसा चाहिँ के हो भनेर सोधेर चाहिँ अनि जवाफ पनि दिन सक्छु रे। ल ठिक छ, हामी सरस्वती अब यता जाउँ। पहिल्यै हामीले अहिले चाहिँ हेर्नुहोस् न, पहिलाको बुकमा हाम्रो के थियो भने पहिला के थियो, थेवा थियो होइन, कुराकानी थियो। अहिले चाहिँ हाम्रो सुरुमै अहुई छ। खासमा यो बुक ठिक छ के हाम्रो लागि होइन। पहिला हामीले शब्द जान्नुपर्ने हो नि, अनि त्यसपछि हामीले थेवा सम्वादहरू कुराकानीहरू गर्न सकिन्छ। हामीलाई पहिला सुरुमा शब्दै थाहा छैन भने त्यो कुराहरू गर्न सक्दैनौँ हामी। पहिला त हामी शब्द जान्नुपर्छ सुरुमा। ल ठिक छ, अहिले एकदम राम्रो बुक निकालिएको छ, एकदम पढ्न पनि आनन्द आउने छ। ल अहुई, अहुई भन्यो भने हाम्रो के हो रे, शब्द, शब्द है। ल त्यस्तै गरी अब नारा इरुम भन्ने छ। नारा इरुम देशको नाम, देशको नाम, कन्ट्रिज। ल कन्ट्रिजको नामहरू छ। यो कन्ट्रिजको नामहरू, यो झन्डाहरू नघोक्नुहोस् तपाईँहरूले, हुन्छ। यो झन्डाहरू हामीलाई घोक्नु परेन, यो झन्डाहरू हामीलाई याद गर्नु पर्दैन, त्यसरी सोध्दैन, आउँदैन एक्जाममा। हामीले यति जान्नु पर्यो कि यो म्यानमार भनेको म्यानमार भनेर चाहिँ यो देशको नामहरू यति कण्ठ भयो भने हामीलाई पुग्छ है। ल हाङ्गुक, यसको उच्चारण के हो थाहा छ? कतिले यसरी गरिरहेको हुन्छ कि हाङ्गुक भन्छ, गाला फुट्ने गरी हान्छु म यसरी। मेरो स्टुडेन्टले यसरी उच्चारण गर्यो भने हान्छु म। हामीले नियम पढेको छ नि त। जस्तो नले गलाई भेट्दाखेरि हाम्रो नको उच्चारण के गरिन्छ, हामीले ङ गरिन्छ। यसको उच्चारण खासमा वास्तवमा उच्चारण यसको के गर्ने रहेछ, यसरी हाङगुक भन्नुपर्छ, हाङ्गुक। ल हाङ्गुक कोरिया। नेपाल, नेपाल भइहाल्यो। थोङथीमोरु, थोङथीमोरु। र अर्को राउस भनेको राउस भइहाल्यो। त्यस्तै गरी लोस, त्यस्तै गरी अर्को फेतुनाम, भियतनाम। त्यस्तै गरी बङ्गलादेशी, बङ्गलादेश। म्यानमार, म्यानमार। मङ्गोल, मङ्गोल। ल त्यस्तै गरी अर्को श्रीलङ्का, श्रीलङ्का, श्रीलङ्का भइहाल्यो। त्यस्तै गरी उज्बेकिस्तान, उज्बेकिस्तान। त्यस्तै गरी अर्को इन्डोनेसिया भन्यो भने इन्डोनेसिया। छुङ्गुक चाइना, भेरी गुड। त्यस्तै गरी अर्को कम्बोडिया, कम्बोडिया। त्यस्तै गरी अर्को ख्रिस्तान भन्यो भने किर्गिस्तान, किर्गिस्तान भइहाल्यो। त्यस्तै गरी अर्को ताजिकिस्तान भन्यो भने ताजिकिस्तान भइहाल्यो। त्यस्तै गरी थेगुक भन्यो भने थाइल्यान्ड। र अर्को पाकिस्तान भन्यो भने पाकिस्तान भइहाल्यो। त्यस्तै गरी फिलिपिन भन्यो भने फिलिपिन। ल सजिलो छ यो है। देशको नाम चाहिँ सरसर्ती यसो सर हेर्ने मात्रै, त्यसलाई मरिहत्ते नगर्ने। यो डब्लुएच क्वेसन हामीले अनु भन्ने हाम्रो शब्द आइदियो भने हामीले के को लागि चाहिँ हामीले प्रयोग गर्छौँ अनु भन्ने शब्द? अनु कुन देशको मान्छेहरूलाई सोद्धाखेरि, देशको उसहरूलाई सोद्धाखेरि चाहिँ हामीले अनुको प्रयोग गर्छौँ। त्यस्तै गरी अर्को साराम भनेको छ, साराम भनेको मान्छे, इरोम नाम, खुक्चक पेसा, जुन त्यो सरी खुक्चक भन्यो भने नेसनालिटी है। त्यस्तै गरी नुगु भन्यो भने हो। यी कुराहरू चाहिँ हामीले के गर्नुपर्छ, छागी सोगेमा चाहिँ यसरी सोधेर क्या, कुन देशको मान्छे हो होइन, नाम के हो, कुन देशको हो, को हो तिमी भनेर चाहिँ हामीले सोध्नुपर्छ, सोध्न चाहिँ सक्नुपर्छ। ल यो परेन। र एकचोटि ग्रामर हेरौँ यसमा। मुनपप ग्रामर, मुनपप भनेको ग्रामर। ल ग्रामरमा यहाँ इम्निदा र अर्को इम्निका भन्ने छ। मैले थोरै रिपिट गर्छु यसको लागि। जस्तै हाम्रो नाउन प्लस इम्निदा भन्ने छ। नाउन प्लस इम्निदा भनेको अर्थ के हो? हो भनेको यसले कुनै पनि, यसको म परिभाषा लेखिदिन्छु, कुनै पनि कुराको वा चिज वस्तुको भन्नुहोस्, चिज वस्तुको परिचय दिँदा र केही कुरा हो भन्दा नाउन प्लस अथवा नाउनसँग इम्निदा प्रयोग हुन्छ।
प्रयोग हुन्छ। जस्तै हामीले नामहरू भन्नु पर्यो भने पनि हामीले ए सु बा सु इम निदा। अनि त्यस्तै गरी अर्को चिज वस्तुहरूको भन्नु पर्यो भने जस्तै साग वा इम निदा, हामीले यो बेसिकमा पढेका छौँ। कुनै वस्तुहरूलाई भन्दाखेरि पनि हामीले इम निदा, जस्तै आफ्नो परिचयहरू गर्नु पर्यो भने पनि, जवाफ दिनु पर्यो भने पनि इमनिदा भन्नुहोस्। कुनै अवस्थामा हो भन्नु पर्दाखेरि, हो भन्नुपर्ने त्यो खण्डमा, त्यो अवस्थामा चाहिँ हामीले के को प्रयोग गर्न सक्ने भयो? इमनिदाको है, इमनिदाको। ल, अनि त्यस्तै गरी इम्निका भन्ने छ, नाउन प्लस यो इम्निका, मैले अघि पनि कुरा गरेँ। यो इम्निका भनेको चाहिँ हाम्रो केमा हुन्छ? क्वेसन। यो सधैँ क्वेसन गर्दा प्रयोग गरिन्छ, क्वेसन सोद्धाखेरि प्रयोग गरिन्छ। जस्तै इरुमी मोस इम्निका, नाम के हो? सरी, इम्निदा भएछ, इम्निका नाम के हो हैन क्वेसनमा। ल, क्वेसन सोद्धाखेरि पनि हामीले के गर्ने रहेछ? इम्निकाको प्रयोग गरिन्छ भने इम्निदा भनेको चाहिँ हाम्रो जवाफमा हुन्छ। यो इम्निदा हो भन्ने पनि हाम्रो धेरै थरीको छ नि त कोरियन भाषामा हैन। जस्तै हाम्रो यो हो भन्दाखेरि हामीले के गर्छौँ, एउटा इम्निदा भन्छौँ, एउटा यो यो र यो भन्छौँ, अर्को चाहिँ फेरि यो या र अर्को या भन्ने छ, त्यो नाउनसँग या र या भन्ने पनि छ के। त्यसको पनि म छोटो थोरै कुरा गर्छु, धेरै त म गर्दिनँ, थोरै म तपाईँहरूलाई यो पनि बुझाउँछु। यो कुराहरू पनि हामीलाई थाहा हुनुपर्छ। हो भन्ने हामी कति तरिकाले भन्न सक्ने रहेछ हेरौँ है त। नाउन प्लस इम्निदा भन्ने त एउटा भइहाल्यो हो हैन। त्यस्तै गरी अर्को नाउन प्लस यो इएयो, यो पनि के हो? यसको पनि अर्थ हो नै हो। त्यस्तै गरी अर्को नाउन प्लस या इ या भनेको पनि यसको पनि अर्थ हो भनेको। हामीले तीन तरिकाले हामीले हो भन्न सक्छौँ। जस्तै यो एयो र इयोमा हाम्रो जस्तै माथिको मैले सुरुदेखि भन्छु, यो इम्निदा भनेको नाउनसँग डाइरेक्ट इम्निदा, यसमा भोवेल इन्डिङ कन्सोनेन्ट जे भए पनि नाउनमा जे इन्डिङ जहाँ भए पनि हामीले के गर्नु पर्यो? डाइरेक्ट इम्निदा भन्नु पर्यो। अर्को चाहिँ हाम्रो नाउन प्लस एयो र इयो चाहिँ हाम्रो कन्सोनेन्ट इन्डिङ हुँदाखेरि, कन्सोनेन्टमा इन्डिङ हुँदाखेरि एयो, यो चाहिँ हाम्रो फेरि के हो? यो चाहिँ भोवेलमा इन्डिङ हुँदाखेरि एयो गर्ने। र अनि या र इया पनि यो के हो? यो भोवेल इन्डिङ, यो के हो? कन्सोनेन्ट इन्डिङ है, भोवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ हुँदाखेरि। अनि तपाईँको यो इम्निदा भनेको हाम्रो एकदम शिष्ट भाषा हो, शिष्ट भाषा भन्छौँ, जसलाई हामीले के भन्छौँ? नोफिमाल भन्छौँ, शिष्ट भाषा है। अनि त्यस्तै गरी अर्को एयो इएयो भनेको पनि हो रहेछ, यो चाहिँ हाम्रो सामान्य आदर गरेर बोल्ने सामान्य भाषा, नर्मल व्यक्तिहरूसँग बोल्दाखेरि एसामाल भन्छ, एसामाल भनेको सामान्य भाषा। अनि त्यस्तै गरी अर्को हाम्रो यो चाहिँ आफूभन्दा सानो त तिमीहरूसँग बोल्दाखेरि के है, यो चाहिँ हाम्रो के छ भन्दाखेरि यो या र इयाको चाहिँ हाम्रो चाहिँ यो चाहिँ यसलाई नोफिमाल भन्छौँ, यसलाई अनाधार भाषा छ है, यसलाई फानमाल भन्नुहोस्, के हो? फानमाल, फानमाल। ल भाषाको पनि प्रकार रहेछ, छेकियो। ल ठिक छ, देखिएन। यसको मैले इम्निदाको मैले यहाँ भन्छु, इम्निदा भनेको देखिएन छ, नाउन प्लस इम्निदा, यसको पनि अर्थ हो। यो चाहिँ हाम्रो शिष्टबाट हो के, शिष्ट भाषा, शिष्ट भाषा। यसलाई चाहिँ नोफिमाल, नोफिमाल भन्नुपर्छ है। एउटा शिष्ट भाषा, त्यसै गरी अर्को के रहेछ? सामान्य भाषा, त्यसलाई एसामाल भन्नु पर्यो। त्यस्तै गरी अर्को अनाधार भाषा तुच्छ है, त्यो चाहिँ के रहेछ? फानमाल। यसरी भाषाहरूको पनि प्रकार रहेको छ। ल अब हामी फेरि अर्कोमा जाउँ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ के भन्न खोजिएको छ यहाँ बुकमा भन्दाखेरि छन् युसुफु इम्निदा, म चाहिँ युसुफु हो रे है। अब यो युसुफु इम्निदा यतिलाई हामीले अर्को के पनि भन्न सक्यो, यसरी इम्निदाको ठाउँमा कि त यसरी युसुफु, अब यो एमा हाम्रो के लाग्ने भयो, यहाँ भवल इन्डिङ भएको कारणले गर्दाखेरि ए हो, युसुफु ए हो, यो पनि भन्न सकिने भयो। अर्को चाहिँ फेरि के पनि भन्न सक्ने भयो, यो सु उसु भयो त, युसुफु, युसुफु अनि या यालाई। अब हाम्रो यहाँ के छ भन्दाखेरि कन्सोनेन्ट इन्डिङ छ कि भवल इन्डिङ छ त्यो हेर्ने हो। यदि कन्सोनेन्ट इन्डिङ छ भने या गर्ने, भवलमा इन्डिङ छ भने हाम्रो के गर्ने रहेछ, या मात्रै, या मात्रै। युसुफु या भनेको युसुफु हो भनेको उसले। ल त्यस्तै यो आनिमिदा भन्ने शब्दलाई पनि यहाँ हेर्नुहोस्, आ निदालाई यसरी आनिमिदा भन्यो भने यसले होइन भनेको, होइन यो सिस्टममा भनिदियो उसले। त्यस्तै गरी यसैलाई हामीले यसरी आनिएयो गर्छौँ नि, यो सामान्य आधारमा भयो होइन भनिदियो। त्यस्तै गरी यसलाई यसरी आनिया मात्रै पनि भनेको पाइन्छ। ए आनिया, यो याले पनि हाम्रो के जनाउने रहेछ त, यो पनि यसले पनि यो इम्निदा निदा यो बनिदाको जस्तै हाम्रो काम गर्ने रहेछ। यो चाहिँ हाम्रो के रहेछ, अनाधार भनेर बुझ्नुहोस्। यो चाहिँ एकदम खानमाल ठाडो भएर है। ल वाङमिन इम्निदा, वाङमिन हो। त्यस्तै गरी यहाँ गाले के भनिदियो, अनुनारा साराम इम्निका क्वेसन, कुन देशको मान्छे हो भन्दाखेरि नाले के भन्यो, छन् म चाहिँ राउसु, राउसको चाहिँ साराम इम्निदा, राउसको साराम भनेको राउसको मान्छे हो रे। ल ठिक छ, ओके। फेरि अगाडि बढौँ हामी, अलिक छिटो छिटो गरौँ है। ल ठिक छ, हामी बुझ्न सजिलो छौँ यो त। फोगी वा खाच्छी भनेको उदाहरणसँगै सुगो खाजी सोगे भनेको त्यो उदाहरण जस्तै गरी आफ्नो लेखेर आफ्नो छागी सोगेलाई चाहिँ हे फोसेयो गरी हेर्नुहोस्। VST plus a आ य हैन, त्यस्तै गरी व र हे अनि प्लस फोसेयो, फोसेयो भनेको धातु प्लस इ हेर्छु अथवा इ हेर्नुहोस्, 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 फोसेयो, इ हेर्नुहोस्, इ हेर्नुहोस् वा फोसेयो भनेको के रहेछ, इ हेर्नुहोस्। यो इ हेर्छु चाहिँ खासै नभन्नुहोस्, यो अलिकति मिल्छ। इ हेर्छु भन्दा अ पायो भन्न मिल्छ, तर अ फोसेयोमा चाहिँ इ हेर्नुहोस् भन्नुहोस्। ल इरुम, इरुम भनेको आगुङ, इरुम के रहेछ त आगुङ। त्यस्तै गरी खुप्चक, पेसा के रहेछ थोङथीमोरु, यो खुप्चक राष्ट्रियता चाहिँ के रहेछ त भन्दाखेरि उसको थोङथीमोरु रहेछ। अनि उसले के भनिदियो यहाँ भन्दाखेरि भनेगसेयो आगुङ इम्निदा, भनेगसेयो आगुङ हो। त्यस्तै गरी अर्को थोङथीमोरु साराम, थोङथीमोरुको चाहिँ मान्छे हो। त्यस्तै गरी हामीले यो भन्न सकिन्छ। अब यहाँ इरुम खुक्चक यहाँ इरुम नाम आफूले भन्नु पर्यो र आफ्नो चाहिँ देशको नामहरू पनि भन्नु पर्यो। इरुम ल सुभासु इम्निदा, सु इम्निदा भनिदिनुहोस् यसरी हैन। त्यस्तै ल यसरी भन्न सकिने भयो। त्यस्तै गरी खुक्चक आफ्नो देशमा नेपाल, नेपाल साराम इम्निदा है। आफ्नो यति सिम्पल आफ्नो छागी सोगे चाहिँ दिन सक्नु पर्यो, सकिन्छौँ पनि। ल अब तल जाउँ दुईमा। यो दुईले के भन्दैछ हामीलाई हेरौँ त। दुईमा चाहिँ फोगी वा खाच्छी, फोगी वा खाच्छी उदाहरण जस्तै संवादलाई चाहिँ कुरा गरी हेर्नुहोस् भन्दै यसले। उदाहरण जस्तै कुराकानी गरी हेर्नुहोस्, संवाद गरी हेर्नुहोस् अथवा संवाद गरी हेर्नुहोस्। ल कुरा गरी हेर्नुहोस्। फोगी उदाहरणमा यहाँ चित्र दिएको छ है। चित्र यो कहाँको मान्छे रहेछ? फिलिपिनको मान्छे रहेछ, फिलिपिनको रहेछ हैन, फिलिपिनको मान्छे। त्यहाँ उदाहरणमा गाले के भन्थ्यो? अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भन्दा के भन्यो उसले? फिलिपिन साराम इम्निदा, म चाहिँ फिलिपिनको मान्छे हो। त्यस्तै गरी हामीले एक नम्बरको उदाहरण हेरेर त्यो उदाहरण जस्तै गरी हामीले भन्नु पर्यो है त। एकचोटि हेरौँ। जस्तै यहाँ थेकुक भनेको छ, थेकुक थाइल्यान्ड। अब हामीले के भन्नु पर्यो त? अनुनारा साराम इम्निका भन्दाखेरि हामीले के भन्नु पर्यो? थेकुक साराम इम्निदा। त्यस्तै गरी अर्को दुई नम्बरको अब म्यानमार साराम इम्निदा, म्यानमारको चाहिँ मान्छे हो। त्यस्तै गरी खम्बोदिया साराम इम्निदा, त्यस्तै गरी बङ्गलादेशी साराम इम्निदा है। के छ हजुरहरूले कतिको बुझ्नु भएको छ हैन? यदि केही मैले केही तपाईँहरूको लागि बुझाउनलाई अझै सर यस्तो गरिदिएमा चाहिँ अझ हामीलाई बुझ्न सजिलो होला कि भन्ने केही कुराहरू छ भने पनि तल कमेन्टमा गएर चाहिँ कमेन्ट गरिदिनु होला है। ओके ल हामी चाहिँ अब फेरि अगाडि जाउँ। त्यस्तै गरी संवाद 2, अब जाउँ थेवा, ए सरी संवाद 1मा, संवाद 1 को कुरा गरौँ। संवादमा यो कन्भर्सेसनमा चाहिँ एकमा हाम्रो के को कसको रहेछ हेर्नुहोस् त चित्र, कति राम्रो मान्छेहरू रहेछ है। अहिलेको बुकमा यति राम्रो राम्रो मान्छेहरू राख्दै रहेछ। ल एउटा आगुङ भन्ने रहेछ, अर्को चाहिँ माधु भन्ने रहेछ। आगुङ भर्सेस माधु। यो माधु भन्ने चाहिँ यो नेपाली नाम भनिरहेको छ है सबैजनाले, यो नेपाली नाम हो यो माधु। यो मधुलाई माधु बनाएको हो, यो मधुलाई के बनाइदिएछ? माधु। ल आगुङ पहिला हाम्रो के थियो? छमा थुवान थियो हैन, छनुन थुवान हिमिदा भन्ने थियो। त्यो थुवान त अहिले कहाँ पुग्यो? थुवान नै छैन, रिहान पनि छैन, सुफिका पनि छैन, मोनिका त झनै छैन। ल हनेगासे हो नमस्ते आगुङ हिमिदा, म चाहिँ को हो त? आगुङ हो। थुङथीमुरु साराम हिमिदा, म चाहिँ थुङथीमुरुको मान्छे हो। हामीलाई एक लेसनले हामीले सिकाउनु के खोज्यो यो संवादले भन्दाखेरि हनेगासे हो सिम्पल के सिम्पल अभिवादन चाहिँ हामीले गर्न सक्नु पर्यो। हनेगासे हो छनुन आगुङ हिमिदा भने जस्तै गरी हनेगासे हो छनुन आम हिमिदा हामीले अघि बनायौँ होइन। त्यस्तै गरी अर्को थुङथीमुरु साराम हिमिदा, म चाहिँ थुङथीमुरुको मान्छे हुँ। यो आगुङ भन्ने मान्छे चाहिँ कहाँको रहेछ त? थुङथीमुरुको। त्यस्तै गरी अर्को माधुले भन्छ हनेगासे हो नमस्ते माधु हिमिदा, म चाहिँ को हो त? माधु हो। आगुङले के भन्छ? अनुनारा साराम हिमिका, माधुलाई सोध्यो तिमी कुन देशको मान्छे हो भन्दाखेरि माधुले के भन्दैछ? नेपाल साराम हिमिदा, म चाहिँ नेपालको मान्छे हुँ भनेर यसरी दुईजनाको कुराकानी सक्यो। अनि त्यसपछि संवादमा तपाईँलाई यदि संवाद यो कुराकानीहरू सुनाएर सिम्पल कुराकानीहरू सुनाइदियो। अनि त्यस्तै गरी अब माधु चाहिँ कुन देशको मान्छे हो भनिदियो, माधु हुन् अनुनारा साराम हिम्निका भनिदियो, कुन देशको मान्छे हो भनिदियो। अब तपाईँले के भन्नु पर्यो? अब के चाहिँ तपाईँले याद गर्नु पर्यो भने उनीहरूले कुरा त गर्यो तर दुईजना माधु कुन देशको मान्छे हो, त्यस्तै गरी अर्को आगुङ भन्ने मान्छे कुन देशको मान्छे हो, त्यो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ। यति ख्याल गर्न सकियो भने संवाद एक हामीले सक्छौँ। ल जस्तै यहाँ क्वेसन पनि सोधेको छ, थेदा भे फायो भनेको छ।
है, जवाफ दिई हेर्छौँ रे, जवाफ दिनुहोस् रे। ल थेदा भादा जवाफ दिनु, यो थेदा भादा जवाफ वा एन्सर दिनु। था भादा, थेदा भादा, था भादा भन्यो भने जवाफ दिनु, जवाफ वा एन्सर दिनु है। यसको मिनिङ चाहिँ के रहेछ? जवाफ दिनु वा एन्सर दिनु। ल अनि आगुङ, त्यो आगुङ भन्ने मान्छे चाहिँ अनुनारा सारम इम्निका कुन देशको मान्छे थियो त्यो आगुङ भन्दाखेरि थुम्थी मरु, आगुङ भन्ने थुम्थीको थियो। त्यस्तै गरी माधु भन्ने चाहिँ फेरि कहाँको थियो त? नेपालको थियो। माधु अनुनारा सारम इम्निका भन्यो भने कुन देशको मान्छे हो त नि त्यो माधु भन्दाखेरि नेपालको मान्छे हो। ल ठिक छ, यो परेन। ल अब यसमा जाउँ। ओके, जस्तै हाम्रो यहाँ के को छ भन्दा छिगप म्याङको बारेमा छ। छिगप म्याङ जुन त्यो पेसागत नामहरू, पेसाको नामहरू है, छिगप भने पनि पेसा। ल अहुई शब्द जस्तै हाक्सेङ, हाक्सेङ भन्यो भने के रहेछ? विद्यार्थी, हाक्सेङ विद्यार्थी है। यो हाक्सेङमा चाहिँ हामीले अहुई कसरी बुझ्नुपर्छ भन्दाखेरि यो फेउदाबाट फेउनुन भन्नुहोस्, फेउनुन, फेउनुन साराम, साराम, फेउनुन साराम, फेउनुन साराम भन्यो भने विद्यार्थी। सिक्ने मान्छे को हो त भन्दाखेरि विद्यार्थी है। अब भाषाहरू सिक्ने अध्ययन गर्ने मान्छे को हो त भन्दाखेरि विद्यार्थी। अनि त्यस्तै गरी अर्को सनसेङनिम, सनसेङनिम टिचर। अब सनसेङनिमको लागि चाहिँ तपाईँमा के आउनु पर्यो अघि चाहिँ भन्दाखेरि यो चाहिँ खारु छिनुन, खारु छिनुन साराम भन्नु पर्यो। खारु छिनुन साराम सिकाउने मान्छे, सिकाउने मान्छे सनसेङनिम, सिक्ने मान्छे हाक्सेङ। त्यस्तै गरी होएसावन कम्पनीको कर्मचारी, खुल्लोजा कामदार, खुल्लोजा खुल्लोपप भनेको चाहिँ फेरि मजदुर, मजदुर इन कानुन, कानुन। खुल्लोभप, खुल्लोजा भन्यो भने मजदुर, खुल्लोभप भन्यो भने फेरि के रहेछ? मजदुर इन कानुन। ल ख्याङछालगन पुलिस, त्यस्तै गरी सोबाङगन अग्नि नियन्त्रण हैन, फायर फाइटर भनेको छ यहाँ। सोबाङगन अग्नि नियन्त्रण। फुरुल कुनुन सारम, फुल भनेको आगो, फुरुल कुदाबाट कुनुन सारम आगो निभाउने मान्छे। खोङमोहन सरकारी कर्मचारी, छमवन पसले, पसले है। ल अब अर्कोमा जाउँ। ल उइसा डाक्टर, त्यस्तै गरी खानोसा नर्स, यौरिसा मान्छे कुक, यौरिसा छोरिसा भन्यो भने कुक, यौरिसा र छोरिसा। त्यस्तै गरी अर्को उन्जनगिसा, उन्जनगिसा, उन्जनगिसा भन्यो भने के रहेछ? चालक। उन्जन हादा भन्यो भने फेरि के हो? उन्जन हादा गाडी चलाउने, गाडी चलाउने, यो काम भयो, यो पेसा भयो उसको, उन्जन गिसा। ल खिसुल्जा है प्राविधिक। त्यस्तै गरी मोक्सु कार्पेन्टर सिकर्मी। त्यस्तै गरी अर्को नोङ्बु किसान, नोङ्बु अबु माझी, नोङ्बु किसान। नोङसारुल छिन्नुन साराम भन्छ, यो इम्पोर्टेन्ट चाहिँ लेखिहालौँ। नोङसारुल, नोङसारुल छित्ता भन्छ, खेतीपाती गर्नु क्या, खेतीपाती गर्नुलाई के भन्ने रहेछ? नोङसारुल छित्ता। अनि नोङसारुल छिन्नुन साराम। ल अनि अबु, अबु भन्यो भने माझी, यो चाहिँ मुलखोगिरुल छाप्नुन सारम, मुलखोगिरुल छाप्ता भन्छ माछाहरू समाउनु अथवा मार्नुलाई, छाप्ताबाट छाम्नुन सारम।
सारम मुलखोगिरुल छाम्नु सारम। ओके ल, छ आनियो ने, छ म आनियो होइन ने, यस हजुर ने। ल खन्गे इनोन सम्बन्ध भएको खत्किरी भनेको कुरा बीच, कुरासँग भन्दा पनि भयो अथवा कुरा बीच, कुरा बीच चाहिँ यङ्गल हासय, यङ्गल हादा भनेको जोडा मिलाउनु, यङ्गल हादा। यता हेर्नुहोस् है, यो यनगिदा, त्यस्तै गरी यनगा, यनगी, यो भनेको जोड्नु, जोड्नु। अर्को फेरि हाम्रो जोड्नुलाई फेरि अर्को के पनि भन्छौँ भने हामीले यो इत्ता, यो इत्ता भनेको पनि जोड्नै हो है, इत्ता। अनि यो इ अ चुदा, यजुदा भन्यो भने पुरा गर्नु, पुरा, पुरा गर्नु। कहिलेकाहीँ पुरा गर्नुहोस् पनि भन्छ, यो एङ्गल हाँसिएको ठाउँमा यो छौसे पनि भन्न मिल्छ है, यो छुदा पुरा गर्नु। यनगिदा, यनगी जोडा मिलाउनु। अनि यसैबाट आएको यनगल हादा जोडा मिलाउनु, यनगल हादा भन्यो भने चाहिँ जोडा मिलाउनु, यनगल हादा जोडा मिलाउनु, यनगल हादा भन्यो भने जोडा मिलाउनु, यनगल हादा। ल नङ्बु, नङ्बु कहाँ छ? नङ्बु यहाँ छ हैन, धानहरू बोकेको छ नि त नङ्बु किसान। त्यस्तै गरी अबु माझी, कहाँ छ माझी? यसो जाल हानेको छु। मोक्सु सिकर्मी, खिसुल चाहिँ आर्टिस्ट र होइसावन त छँदैछ। ल सक्छौँ हामी यो। उन र नुन, उन अथवा नुन, कुनै कसैको परिचय गर्दा परिचय दिँदा उन नुनको प्रयोग गरिन्छ नाउनसँग। ल नाउन प्लस कि त उन कि त नुन। यो चाहिँ तपाईँले कन्सोनेन्ट इन्डिङ हुँदा यो चाहिँ तपाईँले के भन्नु पर्यो, नुन चाहिँ भवेलमा इन्डिङ हुँदा भन्नुहोस्, हुँदा केही कुराको परिचय दिँदा भन्नुहोस् है, परिचय दिँदा राम्रोसँग बुझ्नुहोस् है। यसो हेर्दाखेरि सजिलो जस्तो लाग्छ, फेरि भोलि गएर के होला भन्ने पनि हुन्छ क्या, फेरि कहाँ कहाँ लाग्छ भन्ने कुरो पनि हामीलाई थाहा हुनुपर्छ। ल अब यहाँ त्यही भनेको छ यहाँ फाचिम हुँदा र अथवा कन्सोनेन्ट इन्डिङ हुँदाखेरि के रहेछ उन, फाचिम हुँदा अथवा कन्सोनेन्ट इन्डिङ हुँदाखेरि हाम्रो के थियो उन। र त्यस्तै गरी अर्को यहाँ हेर्नुहोस् त उदाहरणमा दिएको छ यो फुकाममा भने, यो फुकाम भनेको नाममा चाहिँ हेर्नुहोस् यहाँ फुखामुन भनेको चाहिँ फाचिम भएको कारणले गर्दाखेरि उन, फाचिम छैन भने के रहेछ उन, जस्तै छ्या नुन, छाया नुन। ल अब यहाँ हेर्नुहोस् त ए, यो ए भनेको उदाहरण, यो ए भनेको छ नि, यो ए भनेको उदाहरण, उदाहरण, ए भनेको उदाहरण, यसलाई फोगी पनि भन्न मिल्छ, फोगी भनेको पनि उदाहरण। ल थुवानुन यी फाचिम छ उन, थुवानुन मोक्सु हिमिदा, थुवान चाहिँ मोक्सु हो। त्यसै गरी छिन्सु सी नुन, फाचिम छैन उन, भैसावन इम्निदा कम्पनी कर्मचारी हो। त्यसै गरी छारा सी नुन, छारा जी चाहिँ के रहेछ फाखी सुथान साराम इम्निदा। हामीलाई यसले के सिकाउन खोज्यो भने उन र नुन चाहिँ हामीले लगाउने तरिका हामीलाई थाहा छ, कुनै पनि नाउनको पछाडि लाग्छ भनेर हैन। कुनै पनि नाउन भवेलमा इन्डिङ छ भने नुन भन्नुहोस्, भवेल इन्डिङ हुँदा नुन र कन्सोनेन्ट इन्डिङ हुँदाखेरि हाम्रो के छ नुन। अर्थ के हो यसको? भेरी गुड, चाहिँ, चाहिँ है, यसको अर्थ चाहिँ चाहिँ। ल ओके, ल एकचोटि सिकौँ है त, अभ्यास पनि गरेर हेरौँ न। मात्ता, मात्ता भनेको के हो? मात्ता यहाँ हेर्नुहोस् है, यो माताको धेरै अर्थ लाग्छ। यो माता, यहाँ एउटा यो माता भनेको मिल्नु, अहिले चाहिँ हाम्रो यहाँ मिल्नु भन्ने अर्थ दिन्छ। अहिले चाहिँ हाम्रो यहाँ के दियो? मिल्नु भन्ने अर्थ दियो। यो माता भनेको मिल्नु, अर्को केही सामानहरू खसेर लाग्नु, खसेर लाग्नु पनि हो। जस्तै अग्लो ठाउँबाट केही सामानहरू खसेर लाग्नु, माता भन्न मिल्छ, माता। अनि त्यस्तै गरी अर्को सुईहरू लगाउनलाई माता, सुई लगाउनलाई माता। जस्तै छुसा भनेको सुई, छुसारुल माता भन्छ, छुसारुल माता भनेको सुई लगाउनु। यो सुई लगाउनलाई माता पनि भन्न मिल्छ, अर्को छुसारुल नोत्था पनि भन्न मिल्छ, छुसारुल अर्को नोत्था। यो दुईटैको अर्थ सुई लगाउनु, सुई लगाउनु। ओके, ल शब्दहरू पढ्नु होला। यहाँ चाहिँ अहिले मिल्ने भन्ने अर्थ दियो। माता मान्नु भनेको मिल्ने, मिल्ने, कत भनेको कुरा। यदि मिल्ने कुरा छ भने चाहिँ त्यहाँ के गर्नुहोस् जिरो गर्नुहोस्, जिरो लगाउनुहोस्। ल, कुन चाहिँ मिल्छ त्यसमा चाहिँ जिरो लगाउनुहोस्। रिली, रिली भनेको छ। अब रिलीमा नुन लाग्छ कि उन लाग्छ त? अब यहाँ के छ? भवेलमा इन्डिङ छ, भवेलमा इन्डिङ भइसकेपछि हाम्रो उन हो कि नुन हो त? नुन। अब रिली नुन, यो नङ्बो इन्दिरा भन्नु पर्यो है, नङ्बो कृषक हो। रिली चाहिँ के हो त? कृषक हो भन्नु पर्यो। त्यस्तै गरी अर्को निच्छानन, यो निच्छानन मान्छेको नाम हो यो पनि। जस्तै त्यहाँ मान्छेको नाम निच्छानन भनेकोमा अब हामीले के भन्नु पर्यो? निच्छानानुन भन्नु पर्यो। निच्छानानुन थेगुक साराम इन्दिरा, थेगुकको मान्छे हो। त्यस्तै गरी 3 नम्बरमा छिसुसी नुन भन्नु पर्यो, किनकि हाम्रो फाचिम छैन, अनि हाक्सेङ इन्दिरा विद्यार्थी हो। त्यस्तै गरी आगुङ, अब आगुङमा पनि हामीले के भन्नु पर्यो त? फाचिम भएको कारणले गर्दाखेरि उन लगाउनु पर्यो है। त्यस्तै गरी अर्को खारिम, फाचिम छ उन। त्यस्तै गरी सुफिका फाचिम छैन नुन। त्यस्तै अब अर्कोमा यो सकियो, अर्कोमा जाउँ है त। ओके, ल होगी वा खाच्ची उदाहरण जस्तै मारे फोस्यो कुरा गरी हेर्नुहोस्। उदाहरण जस्तै, उदाहरण जस्तै, उदाहरणसँगै अथवा जस्तै कुरा गरी हेर्नुहोस्, कुरा गरी हेर्नुहोस्। यहाँ उदाहरणमा के भनेको छ हेर्नुहोस् त। इरुम नाम दिएको रहेछ खाल्लो, छिगप के रहेछ? खुल्लोजा रहेछ है पेसा चाहिँ। अब यहाँ के भन्यो? खाल्लो नुन खुल्लोजा इन्दिरा। यो खाल्लो भन्ने मान्छे चाहिँ के रहेछ? खुल्लोजा हो रे, खुल्लोजा मजदुर। त्यस गरी 1 नम्बरको हामीले भन्न सक्छौँ, 1 नम्बरको ट्राई गरौँ ल। ल अब के भन्नु पर्यो? इरुम नाम, अब इबान, इबान उन लाग्ने भयो है। हामीलाई यसले सिकाउन खोज्दैछ, हामीलाई यहाँ उन लाग्छ कि नुन लाग्छ के लाग्छ त्यो सिक्नु पर्यो हामीले। अब इबान हुन्, इबान चाहिँ अनि मोक्सु, मोक्सु इमनिदा भन्नु पर्यो। त्यस्तै गरी सुरु 2 नम्बरमा अब सुरु सिनुन अथवा सुरु नुन, फाचिम छैन नुन, सुरु नुन खान होसा इमनिदा, खान होसा इमनिदा। त्यस्तै गरी अर्को 3 नम्बरको चित्र नाम के रहेछ? आदित रहेछ। आदिसुन, आदित चाहिँ के हो त? होएसा वन, होएसा वन इमनिदा भन्नु पर्यो। त्यस्तै गरी अर्को 4 नम्बरको चित्र हेर्नुहोस् त, सनसेङनिम हो। अब मोनिखा नुन, मोनिखा चाहिँ सनसेङनिम, सनसेङनिम इमनिदा, सनसेङनिम इमनिदा हैन। के छ बुझिरहनु भएको छ? बुझिरहेको छौँ है। ल ओके, फेरि हामी अर्कोमा जाउँ हुन्छ। ल अब थेवा ई संवाद 2, थेवा ई है। थेवा ईमा रहेको छ हाम्रो पात्र को को छ हेर्नुहोस् त नाम। ल एउटा निच्छानन, अर्को खाल्दो।
निच्छानन भर्सेस खाल्लो भर्सेस। ल निच्छाननले के भन्छ नि हेर्नुहोस् त। 안녕하세요. नमस्ते. 저는 निच्छान입니다. म चाहिँ निच्छानन हो। 태국 사람입니다. म चाहिँ 태국को मान्छे, थाइल्यान्डको मान्छे हो। खाल्लो 안녕하세요. नमस्ते. 저는 खाल्लो입니다. म चाहिँ खाल्लो हुँ। फिलिपिन 사람입니다. म चाहिँ फिलिपिनको हुँ। निच्छानन खाल्लो चिनुन 학생입니까? 이 खाल्लोजी, तपाईँ के विद्यार्थी हुनुहुन्छ? विद्यार्थी हो। खाल्लो अनि हो। 저는 खाल्लोजा सरी खुल्लोजा 입니다. म चाहिँ के हो त? खुल्लोजा भनेको मजदुर है, म चाहिँ कामदार हुँ, म विद्यार्थी होइन। खाल्लो भन्ने मान्छे विद्यार्थी हो कि मजदुर रहेछ त भन्दाखेरि खुल्लोजा, खुल्लोजा भन्नु है, मजदुर भन्नु। भए जवाब दिनुहोस् रे। ल निच्छानन अनु नारा सारम इम्निका। त्यो निच्छानन भन्ने मान्छे कहाँको थियो? निच्छानन यी थेगुको। निच्छानन भन्ने मान्छे थेगुको। त्यस्तै गरी अर्को हाम्रो यो खाल्लो भन्ने मान्छे चाहिँ फेरि कहाँको थियो त? खाल्लो फिलिपिनको। यहाँ क्वेसन सोधेको छ, खाल्लो नुन हाक्सेङ इम्निका, खाल्लो विद्यार्थी हो? होइन, अनि हो। अब के भन्नु पर्यो? खुल्लो चाहिँ इम्निदा भन्नु है। यसरी खुल्लो चा इम्निदा, खुल्लो चा इम्निदा भन्नुपर्छ। ओके, सजिलो छ, हामी सक्छौँ। सरसर्ती अब अगाडि जाउँ। छेसी थुइन उल्लेखित भइएको, उल्लेखित गरिएको माथि है। छेसी थुइन भनेको के रहेछ? छेसी आधा। यो छेसी उल्लेखित भनेको छेसी आधा उल्लेख गर्नु, उल्लेख गर्नु, यसको मिनिङ छेसी आधा। अनि थोइदा हुनु, थोइदा भन्यो भने हुनु। अनि यहाँबाट छेसी थुइन उल्लेख गरिएको, उल्लेख गरिएको थ्योन अभिव्यक्तिलाई चाहिँ वारेङ हाय थेवाहे फोसेयो, वारेङ हाय प्रयोग गरेर, प्रयोग गरेर म्याने के त्यता फोसेयो जवाफ दिई हेर्नुहोस्, जवाफ दिई हेर्नुहोस्। ल इरुम रिरी खुक्चक छुङ्गुक छिगप हाक्सेङ। ल रिरी छुक्कुक हैसावन हाक्सेङ। ल सिनुन भनेपछि अगाडि रिरी भन्नुभयो, रिरी सिनुन छुङ्गुक साराम इम्निका? ने 저는 중국어 त 중국 사람입니다 भन्नु पर्यो। यहीँ दिएको रहेछ। रिरी सिनुन हैसावन इम्निका? हैसावन हो अनि अथवा अनि हो। 저는 학생입니다. म चाहिँ को हो त? 학생 हो। ओके, ल अगाडि बढौँ हामी। छाल पुताक खुरिम्निदा। अघि पनि मैले एकचोटि लेखाएको थिएँ होइन, छाल पुताक खुरिमिदा भनेको के थियो हाम्रो अर्थ? छाल पुताक खुरिमिदा भनेको विनम्र, भेरी गुड, विनम्र अनुरोध छ, विनम्र अनुरोध छ, विनम्र अनुरोध गर्दछु। ल 안녕하세요. नमस्ते. छौँ भगवत पहिलोचोटि भेटेँ है, एकदम पहिलोचोटि भेट भयो। 안녕하세요. नमस्ते. 잘 부탁드립니다. विनम्र अनुरोध छ भनेर यदि तपाईँले कसैसँग यदि पहिलोचोटि भेट्दै हुनुहुन्छ भने तपाईँले यसरी इन्सा पनि गर्न सक्नुहुन्छ। छोटो मिठो 안녕하세요 भन्ने, अनि त्यसपछि हामीले के भने छौँ भगवत पहिलोचोटि भेटेँ। अनि अर्कोले के भन्छ त फेरि 안녕하세요. 잘 부탁드립니다 है, विनम्र अनुरोध छ। ल मुनवा वा छङ्बो, मुनवा संस्कार, त्यहाँको कल्चर है। मुनवा भन्यो भने संस्कार, संस्कार र छङ्बो भन्यो भने के रहेछ? जानकारी। ओके, यहाँको जुन त्यो संस्कार र जानकारी, संस्कार र जानकारी छङ्बो मुनवा है त, कल्चर एन्ड इन्फर्मेसन।
है। हाम्रो पाठ एकमा चाहिँ छङ्बौनहामा चाहिँ हानगुगे इन्सा एजल भन्ने छ। कोरियाको अभिवादनको मर्यादा, कोरियाको अभिवादनको मर्यादा। ल अब हेरौँ यहाँ यसो चित्र हेर्दाखेरि हेर्नुहोस् त केही कुराहरू यहाँ थप गरिएको छ। पहिलाको चित्र त पहिलाकै छ यो होइन, यहाँ चाहिँ केही कुराहरू चाहिँ थप गरिदिएको रहेछ। ल म हल्ला नगर्नुहोस् है, हान्छु भाटा हान्छु फेरि डन्डा हान्छु, हल्ला गरेको जो बोल्छ त्यसले भेट्यो, बोल्यो कि भेट्यो। ल 한국에서는 कोरियामा चाहिँ 한국에서는 कोरियामा चाहिँ साङ्दे भनेको विपक्ष, साङ्दे भनेको विपक्ष, विपक्ष है, पक्ष, विपक्ष, जुन त्यो साङ्दे जुन त्यो कामना गर्ने व्यक्तिकै सामना, सामना, सामना गर्ने व्यक्ति। जस्तै तपाईँले कोसँग बोल्दै हुनुहुन्छ, कसलाई तपाईँले सामना गर्दै हुनुहुन्छ, कसलाई तपाईँले झुक्दै हुनुहुन्छ, कसलाई हिंसा गर्दै हुनुहुन्छ, त्यो व्यक्ति भन्न खोजेको उसले। कोरियामा चाहिँ साङ्दे फाङ्गे तार सामना गर्ने व्यक्ति अनुसार चाहिँ हिंसा हानुन भनेको अभिवादन गर्ने फाङ्सिक तरिका, फाङ्सिक भन्यो भने तरिका, यसलाई फाङफक पनि भन्न मिल्छ, फाङफक भन्यो भने नि तरिका है। फेरि फप मात्रै भन्यो भने नियम कानुन, नियम कानुन। त्यो फाङफक र फाङसिक भन्यो भने तरिका। फेरि मैले सुरुदेखि भने कोरियामा चाहिँ जुन त्यो कामना गर्ने सामना गर्ने चाहिँ तरिका चाहिँ जुन त्यो अभिवादनको तरिकाहरू चाहिँ के रहेछ थारुनिदा फरक छ। छासिन फोदा आफूभन्दा नाइगा मानगाना उमेर धेरै भएको र छेउका नोफुन साराम एगेनुन पदमा एकदम ठुलो भएको, पद चाहिँ एकदम ठुलो भएको व्यक्तिहरूलाई चाहिँ जस्तै हनेगासेयो नमस्ते होइन तोनुन र अथवा अन्याङ हसिमनिका, ए अन्याङ हसुमनिका पनि भन्न सकिने भयो, अथवा अन्याङ हाँस्यो मात्रै पनि भन्न सकिने भयो। रागो, यो रागो र ई रागो, नाउन प्लस रागो ई रागो, नाउन प्लस रागो र ई रागो भएर भनेर, भनेर भन्ने अर्थ दिने भयो। अन्याङ हासिमनिका भनेर चाहिँ मारहाम्य, मारहाम्य, यो म्य, म्य म्य, यो म्य भनेको र सँग दै, यो तिनवटा अर्थ दिन्छ, एउटा र भन्नुहोस् अथवा दै भन्नुहोस् अथवा सँग भन्नुहोस् है। मारहाम्य कुरा गर्दै अथवा कुरा गर्छ र खोगिल सुकिगना जुन त्यो शिरहरूलाई झुकाउने र हरिउल खुप्य भनेको त्यो कम्मरहरूलाई एकदमै झुकाएर चाहिँ हिंसा हाम्ने है अभिवादन गर्छ अरे। ल फेरि एकचोटि कोरियामा विपक्ष अनुसार जुन त्यो सामना गर्ने व्यक्ति अनुसार चाहिँ अभिवादन गर्ने तरिकाहरू धेरै फरक फरक छन् अथवा फरक छन्। छासिन फदा नायिका मान गना आफूभन्दा उमेर धेरै भएका र पदमा चाहिँ एकदम उच्च भएको पद ठुलो भएको मान्छेहरूलाई अभिवादन गर्दाखेरि चाहिँ अन्याङहासेयो र अर्को चाहिँ के रहेछ अन्याङ हासिमनिका भनेर चाहिँ यस्ता कुराहरू गर्छन् र अर्को शिरहरूलाई पनि झुकाउने अथवा कम्मरहरूलाई पनि झुकाएर अभिवादन गर्छन्। र अर्को खोगे रुल, खोगे सुकिगना भनेको जुन त्यो खोगे जुन त्यो शिरलाई चाहिँ झुकाउने अथवा हरिउल खुप्य हानुन भनेको खुपिनुन भनेको जुन त्यो शरीरलाई कम्मरलाई चाहिँ झुकाउने जुन त्यो कुरालाई चाहिँ साङ्दे फाङ्गे थ्यान विपक्षको जुन त्यो थ्यान भनेको बारेमा चाहिँ छोनग्यङ, छोनग्यङ भनेको आधार सम्मान गर्नु के, आधार सम्मान, आधार सम्मानको रूपमा चाहिँ के गरिँदो रहेछ त देखा पर्छ। त्यो चाहिँ एउटा के हो छेसु छ गिम्निदा भनेको इसारा गरिन्छ, इसारा, इसारा चाहिँ हो, इसारा हो अथवा इसारा गरिन्छ। ल फेरि एकचोटि मैले भने कोरियामा चाहिँ जुन त्यो सामना गर्ने व्यक्ति अनुसार अभिवादन गर्ने तरिकाहरू चाहिँ के रहेछ फरक फरक छन्। आफूभन्दा उमेर धेरै भएको र पदमा ठुलो भएको मान्छेहरूलाई चाहिँ आनेङ आसेयो, आनेङ हासिमनिका होइन, जस्ता त्यसरी चाहिँ उनीहरूले के गर्ने रहेछ, अभिवादन गर्ने रहेछ। त्यस्तो भनेर चाहिँ अनि अर्को के रहन्छ, शरीरहरूलाई चाहिँ एकदम झुकाउने र कम्बरहरूलाई पनि एकदम झुक्ने यस्ता अभिवादनहरू गर्छन्। जस्तै यहाँ हेर्नुहोस् त, शरीरलाई यस्तो निहुराएको छ नि त, झुकाएको छ नि त होइन, त्यसरी झुकाएर चाहिँ अभिवादन गर्छन् रे। हरिउल खुपिन हुन्, जुन त्यो कम्मरहरूलाई झुकाउने कुरा चाहिँ विपक्षलाई चाहिँ एकदम आदर सम्मान गरेको होइन, एकदम आदरसहित सम्मान चाहिँ एउटा देखा पर्ने चाहिँ एउटा के रहेछ, एउटा इसारा हो है, इसारा हो। हानफ्यन, ल हानफ्यन भनेको अर्कोतर्फी, हानफ्यन भन्यो भने अर्कोतर्फी। अर्कोतर्फ चाहिँ के रहेछ भन्दाखेरि छासिन फोदा नाइगा अरिगना, आफूभन्दा उमेर चाहिँ सानो भएको अथवा छिनान साराम एगेनुन, एकदम घनिष्ठ मानिसहरूसँग चाहिँ अन्यङ इरागो, अन्यङ इरागो, यहाँ चाहिँ फाचिम भएर इरागो है, अन्यङ भनेर यहाँ फाचिम भएको कारणले गर्दाखेरि इरागो भनेर चाहिँ के गर्ने रहेछ, मार हामे कुरा गर्दै हान सोनुल खाक्यपके, एक हात चाहिँ एकदम हलुका गरी चाहिँ थुलगाना उठाउने र हुन्दुर यसो हल्लाएर एक हात यसो उठाएर यसरी हल्लाउने चाहिँ एउटा चाहिँ के रहेछ, यो फान्गामुन भनेको एकदम खुसी चाहिँ देखा पर्छ अथवा खुसीहरू पनि व्यक्त गर्छन्, उनीहरूले खुसीको व्यक्त गर्छन्। अनि त्यस्ता कुराहरू पनि उनीहरूले के गर्ने रहेछ, व्यक्त गर्छ। एक हातले यसो अन्याङ भनेर यसरी एक हातहरू उठाएर यसरी हल्लाएर पनि उनीहरूले एउटा खुसी व्यक्त पनि गर्छन्। कुरो बुझ्यो? ओके, ल बुझेन भने एकचोटि भिडियोलाई फेरि उस गर्नु होला, रिपिट गरेर हेर्नु होला है। ल अनि अर्को फेरि अन्यङ हसे हो, अन्यङ हसिमनिका र अन्यङ चाहिँ इन्सा हनुन सिगाने, जुन त्यो अभिवादन गर्ने समयमा साङ्गनी अप्सी, साङ्गनी अप्सी भनेको त्यो कुनै मतलबै नभएको क्या, त्यस्ता कुराहरूको जुन त्यो मतलबै नभएर होइन, त्यो समयहरूलाई चाहिँ एउटा मतलबै नगरिकन चाहिँ आछिम छमसिम र छन्याङ होइन, बिहान दिउँसो बेलुका जहिलेसुकै पनि अन्जे दुन्जी भन्यो भने जहिलेसुकै साङ्गान्सु इसुमिरा। अब त्यो अन्याङ हाँस्यो, अन्याङ हाँसुम्निका, अन्याङ भन्ने कुराहरू चाहिँ तपाईँले त्यो एउटा कुनै त्यसको मतलब छैन क्या, जुनसुकै समयमा पनि तपाईँले भन्न सक्ने भयो। ल बिहानको नमस्ते छ पनि भन्न सक्ने भयो होइन, जस्तै आछिम अन्याङ हसिम्निका अन्याङ हाँसे हो होइन, त्यो दुइटा चाहिँ भन्न सकिने भयो। आछिम भन्छ नि अहिले, आछिम अन्याङ हाँसे हो अथवा अन्याङ हसिम्निका पनि भन्न सक्ने भयो। बिहानको नमस्ते छ, नमस्कार छ भनेर कोरियनहरूले भन्छ क्या। त्यस्ता कुराहरूको पनि जहिले सुकै पनि के गर्न सक्ने रहेछ त, प्रयोग गर्न सकिन्छ। यी कुराहरू जहिले सुकै भन्न सकिने भयो। ल त्यस्तै गरी अर्को तलमा जाउँ। तल यसले के भनिदियो भने यहाँ हेर्नुहोस् त, खोङजगिन, यो खोङजगिन भनेको औपचारिक ठाउँ अथवा त्यो जुनसुकै ठाउँमा भन्दा पनि भयो अथवा सार्वजनिक स्थलतिर क्या, सार्वजनिक ठाउँतिर होइन, यी अफिसतिर भयो, अब कुनै ठाउँतिर पनि तपाईँले के पनि गर्न सकिने रहेछ भन्दा त्यो औपचारिक परिस्थिति रूपमा चाहिँ यो साङह्वाङ ए सनुन त्यो सार्वजनिक ठाउँहरूमा अथवा औपचारिक स्थलहरूमा परिस्थितिहरूमा पनि छुरो प्राय आक्सुरुल हाम्यो, जुन हात मिलाउँदै, आक्सु आधा भनेको हात मिलाउँदै हिंसा हाम्ने, ऊ यसरी हातहरू पनि मिलाएर अभिवादन गरिन्छ। थामान, थामान भनेको तर, थामान भनेको तर, छासिन फोदा नायिका हुइल्सिन मानगना, आफूभन्दा उमेर चाहिँ एकदम ज्यादै धेरै भएको अथवा छुइगा नफुन साराम एगे, उमेर धेरै भएको मानिसलाई इन्सा हाल्ते अभिवादन गर्दाखेरि ओइन सोनुरो, ओइन सोनुरो ओरुन फारिना भनेको जुन त्यो ओइन सोन भनेको देब्रे हातलाई, बायाँ हातलाई, सरी बायाँ सोन भनेको हात, जुन त्यो बायाँ हातलाई चाहिँ ओरुन फाल भनेको त्यो राइट साइडको चाहिँ जुन त्यो फाल भनेको यस्तो पाखुरामा चाहिँ ओरुन सोनुरोल, जुन त्यो ओरुन सोनुरोल भनेको राइट साइडको त्यो जुन हातको चाहिँ फाच्छिमको त्यसलाई चाहिँ छुवाएर चाहिँ आक्सुरुल हानुन गसी एवै इम्निदा, त्यसलाई चाहिँ के गर्ने रहेछ त यस्तो टेकेर क्या, जस्तै हामीले यो राइट भयो होइन, अनि यसलाई चाहिँ एउटा लेफ्ट ह्यान्डले चाहिँ के गर्ने यसमा छुवाएर चाहिँ यसरी हात चाहिँ मिलाउनु पर्छ, गुड गर्नु पर्छ। त्यो चाहिँ हाम्रो के रहेछ त शिष्टता चाहिँ हो रे। ऊ यसरी क्या यो हातले चाहिँ यहाँ छुवाएर यो जुन त्यो फालकुन्चीलाई चाहिँ छुवाएर चाहिँ के गर्नुपर्ने रहेछ त, हात मिलाउनु पर्छ भनेर चाहिँ उनीहरूले सिकाउनु खोज्दैछ, इन्सा गर्ने तरिका हो है। ओके, ल अब चाहिँ हामी एकी सुरु गरौँ। हाम्रो चाहिँ यहाँ एकी के छ एकचोटि हेरौँ सरसर्ती, सजिलो छ, सरसर्ती जाउँ। पहिला हामी माथिको यो एकी हेर्दैछौँ। जस्तै एकमा के छ, खाउँ भनेको तलको, खाना वा भनेको शब्दसँग, ख्वान्गे इन्नुन भनेको सम्बन्धित भएका कुराहरू, गसुन त्यो कुरा चाहिँ मस इन्निका भनेको छ, के होला अथवा के हो हैन। खाम खनवा ख्वान्गे इन्नुन गसुन मस इन्निका भनेको चाहिँ तल दिएको सम्बन्धित शब्दसँग सम्बन्धित कुरा चाहिँ के हो भनेको छ। एउटा नारा भन्ने दिएको छ, नारा भनेको हामीले के भन्छौँ, देश। नारा भनेको देश। अब त्यो देशसँग सम्बन्धित मिल्ने खालको शब्दहरू चाहिँ हामीले छान्नु पर्यो। जस्तै अप्सन एकमा हाम्रो नेपाल भनेको छ, नेपाल भनेको नेपाल। त्यस्तै गरी नाम्जा, नाम्जा केटा भइहाल्यो। त्यस्तै गरी अर्को सरुन्से भन्ने छ, सरुन्से भनेको 30 वर्ष। त्यस्तै गरी होइसावन भनेको कम्पनीको कर्मचारी। अब देशसँग यहाँ अलिकति मिल्ने खालको शब्द भनेको कुन चाहिँ होला त, कुन चाहिँ हुन सक्छ? अब देशसँग मिल्ने भनेको नेपाल। जस्तै नाम्जा केटा मिल्छ त, केटा अलि भन्न मिल्दैन। त्यस्तै गरी अब 30 वर्ष यो पनि भएन। त्यसपछि होइसावन सुहाउने कुरो यो पनि भएन। यसमा सुहाउने कुरो भनेको हाम्रो कति पनि भयो, 1 नम्बरको। ओके, अब त्यस्तै गरी हामी 2 देखि 3 मा हेर्छौँ। फिन खाने थुरकाल खाली ठाउँभित्र खाजाङ हालमा जुन सबभन्दा मिल्ने कसुल कुरालाई चाहिँ हजुरले छान्नुहोस्। खाली ठाउँभित्र सबभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। जस्तै अब छिगप डट डट भनेको छ, छिगप भनेको पेसा। अब पेसासँग मिल्ने कुरा चाहिँ कुन चाहिँ होला? यजा केटी। त्यस्तै गरी अर्को सुमन थाससे भन्ने छ 25 वर्ष। त्यस्तै गरी नोङ्बु, नोङ्बु भनेको किसान कृषक। त्यस्तै गरी अर्को थेगुसी भनेको चाहिँ यो सी भन्नेले सहर भन्नेलाई जनाउँछ, सी भनेको सहर। त्यस्तै गरी थेगुसी भनेको थेगु सहर भनेको यो है, थेगु सहर। अब हाम्रो पेसासँग मिल्ने भनेको कुन चाहिँ होला? यजा केटी भएन। त्यस्तै गरी अर्को 25 वर्ष यो पनि भएन। अर्को कृषक, जस्तै पेसा भनेको हाम्रो नोङ्बु होइन त, पेसासँग मिल्यो नि त। भनिसकेपछि सही एन्सर कतिको भयो? साम्बर। ओके, त्यस्तै गरी हामी 3 नम्बर पनि हेरौँ। 3 नम्बरमा जस्तै खुक्चक भनेको राष्ट्रियता, खुक्चक राष्ट्र। जस्तै त्योसँग पनि सम्बन्धित कुरा अबु भनेको माझी हो, माझी। त्यस्तै गरी अर्को नाम्जा भन्यो भने पुरुष, पुरुष भन्नुहोस् अथवा केटा भन्नुहोस्। त्यस्तै गरी भियतनाम, भियतनाम भइहाल्यो। अर्को फुसान्सी भनेको चाहिँ यहाँ पनि सी आयो। सी आउने बित्तिकै हजुरले के सोच्नु पर्यो भने त्यो सहरको नाम रहेछ, कोरियाको एउटा कुनै पनि सहरको नाम हो भनेर हामीले छुट्याउने। फुसान्सी बुसान सहर, थेगुसी थेगु सहर। ओके, अब खुक्चक राष्ट्रसँग कुन चाहिँ मिल्ला? अबु माझी पुरुष, भियतनाम, त्यस्तै गरी अर्को फुसान्सी फुसान सहर। अब खुक्चक राष्ट्रसँग हाम्रो के मिल्ने भयो त? भियतनाम, भियतनाम देश हो नि त राष्ट्र। भनेपछि एन्सर कतिको भयो? साम्बर। ओके, हामी फेरि अगाडि गरौँ। त्यस्तै गरी 4 देखि 5, अब ठाउँ फुल भन्ने छ, तलको प्यासेजलाई इक्को पढेर न्योङ्वा खाठुन विषयसँग उस्तै भएको कुरालाई खोरु सिप्सियो भन्ने छ। तलको प्यासेजहरू पढेर यो प्यासेज पढेर यो प्यासेजसँग हामीलाई मिल्ने एन्सर चाहियो, एन्सर खोज्नु पर्यो। जस्तै अब पहिला हामी प्यासेज पढ्छौँ। प्यासेजमा हाम्रो के छ? ओइगुकिन थुङनोक्चुङ भन्ने छ। ओइगुकिन थुङनोक्चुङ भनेको विदेशी परिचय पत्र। हजुरले यो ओइ भनेको बाहिर, फुक भनेको राष्ट्र, ओइगुक भन्यो भने बाहिर राष्ट्र। अब बाहिरी राष्ट्र, बाहिरी राष्ट्र, बाहिरी राष्ट्र भनेको विदेश भन्नुहोस् न, अब यसलाई विदेश हो। अनि इन भन्नेले हाम्रो व्यक्ति, इन भन्नेले व्यक्तिलाई जनाउँछ, इन भन्नेले व्यक्ति मानिसलाई जनाउने भयो। अब ओइगुक इन भनेको विदेशी मान्छे, ओइगुक इन भने के रहेछ? विदेशी मान्छे, विदेशी मान्छे। अब थुङ्गोक भनेको दर्ता, दर्ता, चुङ भनेको पत्र, जुन विदेशी परिचय पत्र मतलब विदेशी दर्ता पत्र, हजुरहरू कोरिया गइसकेपछि त्यहाँ एउटा दर्ता गर्नुपर्छ। अनि दर्ता गरिसकेपछि म चाहिँ अब कोरियन श्रमिक हुँ, म चाहिँ विदेशी मान्छे हुँ भनेर एउटा हजुरलाई प्रमाण पत्र दिन्छ, त्यसलाई भन्छ वेगुगिन थुङनोकचुङ। यो वेगुगिन थुङनोकचुङको एउटा फोटो रहेछ भनेर बुझ्नुहोस्। त्यस्तै गरी यहाँ वेगुगिन विदेशी मान्छे हो यो। त्यस्तै गरी थुङनोक बनो दर्ता नम्बर यति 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 भनेर दर्ता नम्बर दिएको छ। र अर्को संम्यङ, संम्यङ चाहिँ हाम्रो के रहेछ नाम चाहिँ हुइएन भन्ने नाम रहेछ। त्यस्तै गरी अर्को खुक्का राष्ट्र, राष्ट्र चाहिँ कुन राष्ट्रको रहेछ यो मान्छे? भुटानको। त्यस्तै गरी अर्को छेर्यु छाग्याक भन्ने छ। छेर्यु भनेको बसाइ भन्छौँ हामीले, छाग्याक भनेको योग्यता। अब बसाइको योग्यता भनेको उसको भिसा चाहिँ कुन प्रकारको भिसा रहेछ हो, यो भिसाको प्रकार भन्नुहोस्। भिसाको प्रकार भन्नुहोस् है, यसलाई भिसाको प्रकार भन्न मिल्छ। त्यस्तै गरी अब भिसाको प्रकार चाहिँ कुन चाहिँ रहेछ? फिजन मुन छुई अपको चाहिँ E9 भिसाको रहेछ। र अर्को फाल्गुप इल्चा भन्ने छ। अब फाल्गुप इल्चा भनेको चाहिँ के रहेछ? जारी गरेको डेट। जस्तै उसले चाहिँ यो अब विदेशी परिचय पत्र पाउँ भनेर उसले जारी चाहिँ कहिले गरेको रहेछ भन्दाखेरि फाल्गुप भनेको जारी भन्छौँ, इल्चा भनेको त्यो डेट, जारी गरेको डेट चाहिँ कहिले छ? 2025 को 5 को 10 मा। त्यस्तै गरी उसले अब कहाँबाट चाहिँ कुन ठाउँको कुन अफिसबाट रहेछ भन्दाखेरि सौल भन्ने ठाउँको यो छुरिपकुक, सौल छुरिपकुक भनेको सौल भनेको त्यहाँको ठाउँको नाम हो, अनि यो छुरिपकुक भनेको त्यहाँको प्रवेश गर्ने ठाउँ। त्यो सौलको छुरिपकुक भन्ने ठाउँको चाहिँ वेगुगिन इन छङजाङ भन्ने एउटा अफिसबाट चाहिँ उसले के गरेको रहेछ? जारी गरेको रहेछ। मलाई चाहिँ विदेशी परिचय कार्ड पाउँ भनेर चाहिँ उसले चाहिँ माग गरेर जारी गरेको रहेछ यति डेटमा भन्ने। र अब योसँग सुहाउने कुरा हेरौँ हामी। जस्तै अप्सन एकले भनेको के छ भन्दाखेरि भेतुनाम सारम इम्निदा, ल उहाँ चाहिँ भियतनामको हुनुहुन्छ हो नि त। हाम्रो जस्तै यहाँ खुक्का कुन चाहिँ राष्ट्रको भनेको छ? भियतनामको भनेको छ। भनिसकेपछि यससँग मिल्ने भनेको हाम्रो कति नम्बरको भयो? 1 नम्बरको। अब 2, 3 र 4 पनि हेरौँ। जस्तै अप्सन 2 मा हेरौँ, सेङिरुन, अब यो मान्छेको जन्म चाहिँ 5 महिनाको ओवल सिबी इम्निदा भनेको छ यहाँ। अब जस्तै 5 महिनाको 10 गते हो रे, 5 महिनाको 10 गते भनेको त उसको के हो यो? उसले चाहिँ जारी गरेको डेट हो, उसको कुनै जन्म डेट होइन त्यो है, जारी गरेको हो, त्यस कारणले 2 नम्बरको मिलेन। त्यस्तै गरी 3 नम्बरमा भनेको छ छिहोरे सातौं महिना चाहिँ वेगुगिन थुङनुक चुङ्गुल फादस सुम्निदा, उसले चाहिँ सातौं महिनामा पाएको कि पाँचौं महिनामा पाएको त? पाँचौं महिनामा हो, सातौं महिनामा होइन। त्यस्तै गरी अर्को 4 नम्बरमा सौल छुरिपकुक, अब त्यो सौलको छुरिपकुक भन्ने ठाउँमा चाहिँ जुन त्यो वेगुगिन इन्छङ यसा चाहिँ इरामनिदा, उसले वेगुगिन इन्चाङ भन्ने ठाउँमा चाहिँ काम गर्ने हो त? त्यो काम गर्ने होइन, उसले त त्यहाँबाट चाहिँ विदेशी परिचय पत्र पाउँ भनेर चाहिँ उसले जारी गरेको अफिसको नाम हो, त्यो ठाउँको नाम हो भन्ने। ल उसले काम गर्ने ठाउँ, यहाँ काम गर्ने ठाउँ कहीँ पनि खुलाएको छैन। उसको विदेशी परिचय पत्रमा भनेको हजुरको काम गर्ने त्यो कम्पनीको ठाउँहरू त्यहाँ खुलाएको हुँदैन। जस्तै तपाईँले त्यो परिचय पत्र कहाँबाट निकाल्नुभयो त्यो खुलाएको हुन्छ हो, तपाईँले जारी गर्ने ठाउँको नाम हुन्छ, जारी गर्ने डेट हुन्छ, हजुरको भिसा कुन भिसामा आउनु भएको त्यो भिसाको प्रकार लेखिदिएको हुन्छ र आफ्नो राष्ट्र, त्यस्तै गरी नामहरू लेखिदिएको हुन्छ र दर्ता नम्बरहरू लेखिदिएको हुन्छ। जस्तै हजुरले कम्पनी काम गर्ने कम्पनीको नामहरू त्यहाँ उल्लेख गरिएको हुँदैन। केमा? वेगुगिन थुङनोकचुङमा भन्नुपर्छ है। ओके, एन्सर हाम्रो कति भन्नुभयो? छङदाबुल इलवन। ओके, ओभन 5 नम्बरमा हेरौँ। 5 नम्बर पनि हामीले यो प्यासेजहरू पढेर यो प्यासेजसँग मिल्ने एन्सर छान्नुपर्छ। जस्तै अब पहिला हामी प्यासेज गरौँ। हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ छासिन फोदा नाइगा मानगना भनेको छ। कोरियन मानिसहरू छासिन फोदा, छासिन भनेको आफू, आफू फोदा भनेको भन्दा, अब आफू भन्दा नाइगा मानगना उमेर धेरै भएको र अर्को छिउइङ्गा नोखुन साराम एगे उमेर धेरै भएको र पदमा ठुलो भएको, नोक्ताबाट नोखुन भएको यो उच्च भएको मानिसलाई चाहिँ इन्सा हाल्ते अभिवादन गर्दा हरिरुल खुब्य, हरिरुल के हुने रहेछ? सधैँ खुब्य हुन्छ है, हरिरुल सुखिँदा हुँदैन। त्यो कुरा नि हामीले ख्याल गर्ने, फिन्कानेतिर आउन सक्छ। हरिरुल खुब्य जस्तै कम्बरहरूलाई झुकाएर इन्सा हाम्निदा के भन्यो? फेरि एकचोटि हजुरले राम्रोसँग हेर्नुहोस्। हानगुक सारामदुरुन कोरियन मानिसहरूले चाहिँ आफूभन्दा उमेर धेरै भएको र पदमा उच्च भएको मानिसलाई चाहिँ अभिवादन गर्ने बेलामा, मतलब अभिवादन गर्दाखेरि कम्मरलाई उनीहरूले झुकाएर अभिवादन गर्छन्। जस्तै यसरी झुकाएर चाहिँ उनीहरूले अभिवादन गर्छ, अन्यङसियो भनेर यसरी झुकाएर गर्छन्। र अर्को छासिन फोदा अरिगना, आफूभन्दा अरिदा भनेको के हो? उमेरमा चाहिँ सानो हुनु। जस्तै आफूभन्दा उमेरमा सानो भएको अथवा छिनान साराम एगेनुन घनिष्ठ मान्छेसँग, कस्तो कस्तो आफूभन्दा उमेरमा सानो र एकदमै घनिष्ठ मानिसहरूसँग चाहिँ सोनुल हुन्दुर इन्सा हाम्निदा हातहरू हल्लाएर पनि उनीहरूले के गर्छन्? इन्सा अभिवादनहरू गर्छन्। हुन्दुल्दा भनेको हल्लाउनु है। र अर्को खोङजगिन, खोङजगिन साङ्गङ यस औपचारिक स्थानहरूमा चाहिँ, जस्तै अब औपचारिक स्थान भनेको तपाईँको बाटोतिर भेट्दाखेरि भयो, कुनै अफिस ठाउँतिर जहाँसुकै भेट्दाखेरि पनि हजुरले त्यस्तो अवस्थाहरूमा छुरो प्राय कोरियन मानिसहरूले के गर्ने रहेछ? आक्सुरुल हाम्य, आक्सुरुल हादा भनेको हातहरू मिलाउँदै उनीहरूले के गर्छन्? अभिवादन गर्छन्। औपचारिक ठाउँतिर पनि एकदम घनिष्ठ मान्छेहरू छ, घनिष्ठ एकदम मिल्ने साथी छ, आफूभन्दा सानो चाहिँ उमेरमा सानो छ भने त्यस्तो मानिसहरूसँग कोरियन मानिसहरूले कसरी हिंसा गर्दो रहेछन् त? औपचारिक ठाउँहरूतिर पनि उनीहरूले हातहरू मिलाएर चाहिँ त्यसरी अभिवादनहरू गर्छ। अब इते यो बेलामा चाहिँ छासिन पोदा नायिका हुइलसिन माङ्गना, अब यस्तो बेलामा चाहिँ आफूभन्दा उमेर चाहिँ एकदम ज्यादै धेरै भएको र अर्को छिउइगा नोपुन साराम यी राम्यन पदमा एकदम उच्च भएको मानिस हो भने, राम्यन इराम्यन भनेको के रहेछ? हो भने, राम्यन इराम्यन भनेको हो भने है यसको अर्थ। अब यहाँ के भनेको छ भन्दाखेरि यस्तो बेलामा आफूभन्दा उमेर चाहिँ एकदम धेरै धेरै उमेर धेरै भएको र पदमा एकदम ठुलो भएको मानिसहरू हो भने चाहिँ वेन सोनुरो, जस्तै वेन सोन भनेको देब्रे हात, देब्रे हाततर्फ चाहिँ देब्रे हातले चाहिँ ओरुन फाल भनेको राइट साइडको जुन त्यो पाखुरालाई चाहिँ फात्सिदा भनेको टेकाउनु भन्छ, फात्सिदा छुवाउनु अथवा टसाउनु, टसाउनु भन्दा नि भयो अथवा छुवाउनु भन्दा पनि भयो, छुवाउनु हो, अडेस लगाएर भन्दा पनि भयो, टेका लगाएर भन्दा पनि भयो। देब्रे हातले दाहिने हातमा चाहिँ के गर्ने, यसरी छुवाएर त्यो पाखुरामा छुवाएर आक्सु हेया हाम्निदा हात मिलाउनु पर्छ। यस्तो गरेर चाहिँ यसरी हात मिलाउनु पर्छ अरे। ल, कोरियन मानिसहरू आफूभन्दा उमेर धेरै भएको र पदमा उच्च भएको मानिसहरूलाई अभिवादन गर्दाखेरि चाहिँ कम्मरहरू चाहिँ के गर्ने रहेछ, झुकाएर अभिवादन गर्छ भने, र अर्को चाहिँ आफूभन्दा एकदम अरिगना सानो र घनिष्ठ मानिसहरूलाई चाहिँ उनीहरूले हातहरू मात्रै हल्लाएर पनि उनीहरूले अभिवादन गर्छ भनेर बुझ्ने। र अर्को औपचारिक स्थानहरूमा चाहिँ प्राय उनीहरूले हातहरू हल्लाउँदै अभिवादन पनि यसरी अभिवादनहरू पनि गर्छन्। र यस्तो बेलामा आफूभन्दा उमेरहरू चाहिँ धेरै एकदम धेरै भएको र पदमा उच्च भएको मानिसहरू हो भने चाहिँ उनीहरूले के गर्ने रहेछ, जस्तै देब्रे हातले दाहिने हातको चाहिँ जुन त्यो पाखुरामा, फाल भनेको पाखुरा हो, पाखुरालाई चाहिँ के गर्ने, छुवाएर चाहिँ उनीहरूले हातहरू पनि मिलाउनु पर्छ अथवा मिलाउने गर्छन्। एक नम्बरमा हेरौँ, जस्तो यहाँ छिनान छिन्गु एगेनुन एकदम घनिष्ठ साथीसँग चाहिँ हरिरुल खुब्य इन्सा हेया हाम्निदा भनेको छ। अब एकदम घनिष्ठ साथीहरूसँग चाहिँ कम्मर झुकाएर अभिवादन गर्नुपर्छ त? पर्दैन नि। घनिष्ठ मानिसहरूसँग त यसो हातहरू पनि हल्लाउन सकिने भयो हैन, यसरी हातहरू पनि मिलाउन सक्ने भयो। एक नम्बरको भएन। त्यस्तै गरी दुई नम्बरमा होङजगिन साङहङ यस औपचारिक स्थानहरूमा चाहिँ इन्सा हाल्ते अभिवादन गर्ने बेलामा छुरो सोनुल हुन्दुम निदा, अब प्राय चाहिँ हातहरू चाहिँ के गर्ने रहेछ, हल्लाउँछ अरे। अब यो औपचारिक स्थानहरूमा अभिवादन गर्ने बेलामा हातहरू हल्लाउने हो कि हातहरू मिलाउने हो? हातहरू मिलाउने हो। छासिन फोदा नाइगा मानुन सारमगा आफूभन्दा उमेरमा धेरै भएको मानिसहरूसँग चाहिँ आक्सुरुल हाजी आनसुम्निदा हातै मिलाउँदैन अरे। हात मिलाउँछ नि, एकदम घनिष्ठ भयो भने हात पनि मिलाउँछ, मिलाउँदैन? मिलाउँछ। तीन नम्बरको भएन। चार नम्बरमा छिउइगा नुकुन सारमगा पदमा उच्च भएको मानिसहरूसँग हात मिलाउने बेलामा के गर्ने रहेछ, जुन त्यो वेन सोनु र देब्रे हातले चाहिँ के गर्ने रहेछ, ओरुन फारुल जुन त्यो दाहिने जुन त्यो हातको पाखुरालाई चाहिँ फाच्छिम निदा भनेको टसाउँछ अथवा छुवाउँछ। हाम्रो एन्सर यहाँनिरबाट छ नि त। जस्तै यहाँ के भनेको छ, छिउइका नोकुन साराम इरामेन, जस्तै पद चाहिँ एकदम ठुलो छ भने चाहिँ त्यस्तो मानिसहरूसँग के पनि गर्छन् त, यसरी हातहरू पनि मिलाउँछन्, जुन कि देब्रे हातले दाहिनेको पाखुरामा चाहिँ छुवाएर भनिसकेपछि एन्सर कति हुने भयो, 4 नम्बर है। एकदमै घनिष्ठ नजिकको छ, घनिष्ठ छ भने त्यस्तो मानिसहरूसँग चाहिँ के गर्ने रहेछ त? यसरी हातहरू पनि मिलाउँछन्। ओके, ल अब थुत्की गरौँ। ल ल म सुरु गर्छु है त। कति छ हाम्रो ट्र्याक नम्बर 32, ट्र्याक नम्बर 32।
1번. 다음에 듣고 빈칸에 고르십시오.
जस्तै यहाँ के भन्यो, थामुल थुतको तलको सुनेर फिनखाने आलमाजुन खाली ठाउँमा एकदम सबैभन्दा मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। थे मी सु जो, फेरि दोहोऱ्याएर भने होइन, भनेपछि के भन्यो त? थेगुक। भनेपछि कति नम्बरको भयो? खुक भन्ने यहाँ छ, थे भन्ने यहाँ छ। एन्सर कतिको नि भयो? 1 नम्बरको।
2번부터 3번까지.
जस्तै 2 नम्बरदेखि 3 नम्बरसम्म साम्बन काजी।
다음에 물음에 대답을 고르십시오.
थाउमुल थुतको तलको सुनेर जुन त्यो मुरुमे जो त्यो प्रश्नको को चाहिँ आलमाजुनी प्रश्नमा चाहिँ एकदम सबैभन्दा मिल्ने जवाफलाई छान्नुहोस्। जस्तै अप्सन 1 मा हेर्नुहोस्, अप्सन 1 मा ने होइसावान इम्निदा, हजुर होइसावान हो, कर्मचारी हो। त्यसै गरी 2 ले भन्यो ने होइसावानी इस्सुम्निदा, हजुर कर्मचारी हुनुहुन्छ। त्यसै गरी 3 मा भन्यो हानि हो होइन होइसावानी मानसुम्निदा, होइन कम्पनी कर्मचारी चाहिँ धेरैजना हुनुहुन्छ। आनी हो होइसावानी छोसुम्निदा, आनी हो होइन कर्मचारीहरू चाहिँ कम्पनीको कर्मचारीहरू चाहिँ राम्रो हुनुहुन्छ, छोथा राम्रो हुनु।
2번,
회사원입니다.
होइसावान इम्निका भनेर क्वेसन सोध्यो। जस्तै कम्पनीको कर्मचारी हुनुहुन्छ, कम्पनीको कर्मचारी हुनुहुन्छ भन्दाखेरि अब जस्तै हजुरलाई मैले चाहिँ एउटा क्वेसन गरेँ, हजुर चाहिँ के कम्पनी कर्मचारी हुनुहुन्छ भन्दाखेरि यदि हजुर कम्पनीको कर्मचारी हुनुहुन्छ भने हजुरले मलाई के जवाब दिनुहुन्छ? हजुर हो त म कम्पनीको कर्मचारी हो भन्नुहुन्छ। यदि होइन भने हजुरले के भन्नुहुन्छ त? हानि हो होइन म चाहिँ कम्पनीको कर्मचारी होइन भन्नुहुन्छ। अब मैले कम्पनीको कर्मचारी हो भन्दाखेरि हजुर हो त कम्पनीको कर्मचारी हो भन्नु पर्यो नि। एन्सर कतिको नि भयो? 1 नम्बर, छङदाबोन 1 इम्निदा। अब कम्पनी कर्मचारी हुनुहुन्छ भन्दाखेरि हजुर कम्पनी कर्मचारी चाहिँ हुनुहुन्छ भन्न त मिलेन नि, हो भनेको छ अनि हुनुहुन्छ भनेर जवाब दिन त मिलेन। अब होइन कम्पनी कर्मचारी चाहिँ धेरै छ भन्न पनि मिलेन, होइन कम्पनी कर्मचारी चाहिँ राम्रो हुनुहुन्छ त्यो पनि मिलेन। अब कम्पनीको कर्मचारी चाहिँ के राम्रो हुनुहुन्छ अथवा नराम्रो हुनुहुन्छ भनेर यदि सोधेको राम्रो हुनुहुन्छ भनेको भए हजुर राम्रो हुनुहुन्छ भन्न मिल्थ्यो होइन। अब फेरि यहाँ त आनियो पनि भनेको, फेरि राम्रो हुनुहुन्छ पनि भनेको छ होइन। ल त्यस्तै गरी अब 3 नम्बरमा जाउँ।
2. 네, 회사원은 회사원이 좋습니다.
यसलाई मैले
2, 3번,
ल 3 नम्बर,
어느 나라 사람입니까?
अनुनारा सारङ इम्निका कुन देशको मानिस हो अथवा कुन देशको मानिस हुनुहुन्छ?
1. 남자입니다.
कुन देशको मान्छे हो भन्दाखेरि चाहिँ केटा हो भन्न मिल्ला त? मिल्दैन।
2. 기술자입니다.
कुन देशको मान्छे हो भन्दाखेरि खिसुल्चा हो, टेक्निसियन हो भन्न पनि मिलेन।
3. 30세입니다.
30 वर्ष हो अथवा 30 वर्षको भए भन्न पनि मिलेन। कति वर्षको हुनुहुन्छ भनेको भए मिल्थ्यो।
4. 네팔 사람입니다.
कुन देशको मानिस हुनुहुन्छ भन्दा म नेपालको मान्छे हुँ भन्ने चाहिँ हाम्रो सही जवाफ कतिको नि भयो? सावन इम्निदा, छन्दावन सावन। ओके ल अगाडि बढौँ।
ल 4 देखि 5।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
अब 4 देखि 5 मा के भन्यो भने 4 देखि 5 मा चाहिँ थु सारामुन ती दुई मानिसहरू चाहिँ मुअसे थे मारागो इसुमनिका के को विषयमा कुराकानी गर्दैछन्। जस्तै त्यहाँ लिसनिङमा दुईजना कुराकानी गर्छन् अनि उनीहरू के को विषयमा चाहिँ कुराकानी गरेको। अब 4 नम्बरमा इरुम नामहरूको विषयमा हो कि उमेरको बारेमा हो कि खुक्चक राष्ट्रको बारेमा हो कि अथवा सङबेल जेन्डरको बारेमा हो, हैन, लिङ्ग।
4번.
4 number.
안녕하세요.
안녕하세요. नमस्ते.
네팔 사람입니다.
저는 नेपाल 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다.
म चाहिँ मङ्गोलको मान्छे हो। अब केटीले म चाहिँ नेपालको मान्छे हुँ, केटाले म चाहिँ मङ्गोलको मान्छे हो भनिसकेपछि उनीहरूले के इरुम नामको विषयमा हो त? होइन। नाइ उमेरको बारेमा हो? त्यो पनि होइन। उनीहरूले के को विषयमा चाहिँ कुराकानी गर्दैछ, के को बारेमा चाहिँ उनीहरूले इन्ट्रोडक्सन गर्दैछ भन्दाखेरि खुक्चक राष्ट्रको बारेमा। छङदाबुन साम्बन इम्निदा। अब सङबेलको बारेमा पनि होइन। ल त्यस्तै गरी 5 नम्बर।
5번. 어부입니까?
아니요. 저는 농부입니다.
अबु इम्निदा, जस्तै माझी हुनुहुन्छ भन्दाखेरि होइन, म चाहिँ को हुँ त? नोङ्बु इम्निदा, म चाहिँ को हुँ? कृषक हुँ भनेर चाहिँ यसरी जवाब दिएको छ केटीले। भनिसकेपछि अब फेरि ती दुई मान्छेहरू चाहिँ के को विषयमा कुराकानी गरिरहेको छ? खोयाङ गाउँको बारेमा होला त? होइन। छिगप पेसा, त्यस्तै गरी इरुम भनेको नाम, नामको बारेमा होइन, खुक्चक राष्ट्रको बारेमा पनि होइन, के को विषयमा? पेसाको बारेमा। छङदाबुन एन्सर कतिको हुने भयो? 2 नम्बर। ओके, हजुरहरूलाई अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई भिडियो के कस्तो लाग्यो त्यहाँ कमेन्ट पनि गर्न सक्नुहुन्छ र यो हजुरहरूकै च्यानल हो र सब्सक्राइब पनि गर्न नछुट्नुहोला, नभुल्नुहोला। हस्त हुन्छ, 감사합니다।